यी बिराला जस्ता हुने यिनीहरू, रुजेको, त्यही पनि रुजेको बिरालो जस्तो एकीकृत समाजवादी बाघसँग त्यसको तुलना हुन्छ?
ए बिरालो त्यहाँबाट रुजेको बिरालो जस्तो।
जनताले चाहिँ त्यसरी हेर्छ क्या, जनताले अहिले पनि त्यसरी हेरेको छ नि। अब चुनावमा जाउँ त हामी बाघ भएर आउँछौँ, उनीहरू बिरालो भएर निस्कने हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। विशेष गरी नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गरिरहेको छ, त्यसमा आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भनेर लगातार संसद अवरुद्ध गर्दै आइरहेको छ र 6 महिनापछि सरकार र प्रतिपक्ष बीच भनौँ प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलका नेता अध्यक्ष केपी शर्मा ओली बीच संवाद भएको छ। अब नेकपा एमाले संसद अवरोध हटाउने कतिको चाहिँ सम्भावना छ र यो छलफलले तार्किक निष्कर्ष के निकाल्यो र अब नेकपा एमाले सामु 5 दलीय गठबन्धन विरुद्ध भिड्नुपर्ने या आगामी निर्वाचनसम्म 5 दलीय गठबन्धन हामी एक ढिक्का भएर अघि बढ्छौँ भनेर अगाडि बढिरहेको छ। यो सन्दर्भमा नेकपा एमाले अब 5 दलीय गठबन्धन विरुद्ध भिड्ने योजना या आगामी निर्वाचन र अहिले उपनिर्वाचन लगायतका ठाउँमा कसरी अघि बढ्छ यो विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब लामो समयपछि भनौँ या 6 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलका नेता तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली बीच संवाद भयो। अब तपाईँहरूको यो संसद अवरुद्ध लामो समयदेखि गरिरहनु भएको छ, यो अब हटाउनुहुन्छ?
होइन, उहाँहरूको प्रधानमन्त्री शेरबहादुर देउवा र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली बिचमा लामो समयपछि अथवा यो गठबन्धनको सरकार बनेपछि पहिलोपल्ट भेट भएको छ होइन। त्यो भेट चाहिँ मा दुईवटा कुरा भयो। एउटा एमसिसी पास गराउनु पर्यो, पास सहयोग गरिदिनु पर्यो भनेर भन्नु, हामी अहिलेको परिस्थितिमा एमसिसी पास गर्न सक्दैनौँ भन्नुभयो हाम्रो अध्यक्षले होइन।
हजुर,
दोस्रो कुरा चाहिँ यो संसद अवरोधलाई चाहिँ हटाउनु पर्यो, छोड्नु पर्यो, संसदलाई सुचारू गर्नु पर्यो भनेर भन्नुभयो। जुन कारणले हामीले संसद अवरुद्ध गरेका छौँ त्यो कुरा त उहाँले गर्नु भएन, किन उहाँको त्यो चाहिँ तपाईँको सरकारले सभामुखसँग कुराकानी गर्नु पर्यो, यो त सभामुखसँग नै जोडिएको कुरा हो।
खुलाउनुपर्छ मात्रै भन्नुभयो।
किनभने सभामुखले सरासर ठाडो चाहिँ अन्याय र भेदभाव गरेको हुनाले एउटा सभामुख जस्तो पदमा बसेको व्यक्तिले आफ्नो पार्टीको लागि, आफ्नो गठबन्धनको लागि हुँदाखेरि चाहिँ 12 घन्टा 14 घन्टाभित्रै नोटिस जारी गर्ने, यस्तो आयो भनेर चाहिँ तपाईँको त्यो कारवाही अगाडि बढाउने। हामीले सबै विधि प्रक्रिया पुर्याएर 14 जना चाहिँ जो सांसदहरू पार्टीको हित विपरीतमा अनुशासन तोडेर लाग्यो, तिनीहरूलाई चाहिँ हामीले कारवाही गर्नु पऱ्यो भनेर नेपालको कानुन होइन सबै मिलाएर प्रक्रिया विधि प्रक्रिया मिलाएर हामीले कारवाहीको लागि सिफारिस गरौँ नि त। उहाँले आजको दिनसम्म त्यसबारे लेखेको छैन नि। अनि उहाँ निर्वाचन आयोगमा चाहिँ के अरे यिनीहरूको दल दर्ता नभइन्जेलसम्म भनेर पर्खेर बस्ने, निर्वाचन आयोगमा निर्वाचन त्यो पार्टी चाहिँ दर्ता भइसकेपछि, एकीकृत समाजवादी दर्ता भइसकेपछि अब चाहिँ पार्टी नै दर्ता भइसकेकोले यसको चाहिँ निकालिराख्नु परेन भनेर चाहिँ गैर जिम्मेवार चाहिँ अभिव्यक्ति दिने, त्यही कारणले हामीले संसद अवरुद्ध गरेका हो। त्यो चाहिँ त्यसको गाँठो फुकेको छैन। त्यो गाँठो फुकाउने कुरामा चाहिँ सभामुखले चाहिँ या सभामुखको पार्टीले या चाहिँ त्यो गठबन्धनले कुनै पहल नगरेको हुनाले त्यो पहल केही गरेको छैन, त्यस कारणले त्यो अहिले ढोका खोल्दैन।
यो अहिलेको चाहिँ संवाद गाँठो फुकाउनुतिर केन्द्रित थिएन।
एक दिनको चाहिँ वार्ताले यसो गरिदिनु पऱ्यो भनेर गरिहाल्छ र सत्ता पक्षले के अरे प्रतिपक्षले उसको माग पुरा गर्नु पऱ्यो, त्यो खोल्ने वातावरण निर्माण गर्नु पऱ्यो। त्यो के गरेको छ सभामुखले र चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुभएको छैन।
प्रधानमन्त्रीको चाहिँ मुख्य तपाईँले भनेअनुसार चाहिँ उहाँले संसदबाट एमसिसी पारित गराउनुपर्छ भनेर मुख्य एजेन्डा त्यो लिएर जानुभएको रहेछ।
मुख्य ध्येय त त्यही हो, अर्को त त्यसमा चाहिँ हाल्या मात्रै हो, भेट्या बेला भन्ने भने मात्रै हो। त्यस कारणले अब एमसिसी पास गर्ने हो भने त संसद पनि सुचारू हुनु पऱ्यो। तर कतिपय कुराहरू उहाँले बलले पास गर्नुभएको छ होइन। बलले पास गर्नेहरूलाई त किन चाहिँ सोधिरहनु पऱ्यो हामीसँग? बलले हामी चाहिँ कराउँदै गर्ने, उनीहरू संसद चाहिँ तपाईँको संसदबाट संसदको विधि प्रक्रिया चाहिँ पुरा गर्दै गरिरहेको स्थिति छ। त्यस कारणले त्यो दुनियाँलाई देखाउनको लागि चाहिँ गरेको भेट जस्तो मात्रै छ हामीलाई।
बाहिरबाट हेर्दाखेरि चाहिँ अब योभन्दा अगाडि सरकारमा हुँदा केपी शर्मा ओलीले पनि एमसिसी पारित गर्नको लागि भूमिका खेल्दै हुनुहुन्थ्यो भन्ने कुरा बाहिर आउँछ। अब अहिले काङ्ग्रेस र एमाले बीच जुन मेल भयो भने चाहिँ एमसिसी पारित गराउने सम्भावना बढेर जान्छ भन्छ नि, यो भेटमा कतितिर त्यो शङ्का गर्ने दायरा रह्यो?
त्यसमा धेरैको अनुमानको कुरा मात्रै हो। हिजो सबै विरोध गर्नेहरू हिजो चुप लाएर काङ्ग्रेस पनि चुप लाएर बसेको हो होइन।
अनि हिजो नेकपा माओवादी केन्द्र जो पछि चाहिँ बन्यो र पछि नयाँ हाम्रो पार्टी चोटिएर चाहिँ जो बन्यो चाहिँ नेकपा एकीकृत समाजवादी या चाहिँ राष्ट्रिय जनमोर्चा, यी सबै चाहिँ हिजो चाहिँ एमसिसीको के अरे विरुद्धमा उफ्रिया होइन, कुनै हालतमा पास हुन दिन्न, यो एक केपीले एक रोटी गर्यो, सारा गर्यो, हुँ हुँ भन्नेहरू चाहिँ आज हेरौँ त उनीहरूको ताइँ के गर्छन् उनीहरूले, होइन? उहाँहरूलाई त अब चाहिँ के छ भने यो एमसिसी माधव नेपालजीलाई या प्रचण्डजीलाई या चाहिँ चित्रबहादुर केसीजीलाई त यो एमसिसी चाहिँ सर्वको मुखमा परेको छुचुम्रो जस्तो भएको छ। सर्वको मुखमा छुचुम्रो परेपछि सर्वको आँखा अन्ध हुन्छ, आँखा कानो हुन्छ, आँखा देख्दैन भन्छ, निलिहाल्यो भने सर्व मर्छ भन्छ क्या।
निल्नु र उकल्नु भयो।
त्यस कारणले अनि निल्नु नउकल्नु भयो त्यो चाहिँ स्थिति छ उहाँहरूलाई। अब निल्यो भने उनीहरूको पार्टीको जुन जुन कारणले पार्टी खोल्ने भनेको छ, हामीभन्दा भिन्न देखिएको छ, पार्टीको पहिचान के भनेर चाहिँ उनीहरूले भन्ने गरिरहेको छ, पहिचान सकियो, उनीहरूको अस्तित्व सकियो। पास गर्यो भने, पास गरेन भने गठबन्धन टुट्यो, उनीहरूको गठबन्धन टुटेपछि माधव नेपाल पार्टी त के अरे टुटिहाल्छ, पार्टी त कोल्याप्स हुन्छ, प्रचण्डको पार्टी चाहिँ के अरे कुन ठाउँमा जान्छ फेरि। त्यस कारणले यिनीहरूको लागि चाहिँ एमसिसी निल्नु न ओकल्नु परिस्थिति छ। हेरौँ न उनीहरूको चाहिँ के हुन्छ।
जसरी एमाले नि अब सत्तामा रहँदा र प्रतिपक्षमा हुँदा बोली फेर्यो भन्छ नि, बोली फेरेको त हो नि फेरि।
बोली फेरेको होइन हामीले, के हामी बोली फेरे होइनौँ। सत्ता पक्षले एमसिसी बारे हाम्रो धारणा के हो भन्ने बारेमा छलफलै गरेर प्रधानमन्त्रीले एक दिन चाहिँ कर्टसी कल गरेर हुन्छ र यो कुरा पार्टीहरू बिचमा चाहिँ व्यापक छलफल हुनु पर्यो होइन। यो चाहिँ के अरे हाम्रो पार्टीभित्र पनि हिजो पनि हाम्रो दुई धार त सधैँ थियो होइन, त्यो दुई धारा त्यो दुईवटा विचार अहिले पनि कायम छ। अहिले चाहिँ हामी बरु दुई धारमा छैनौँ, अहिले हामी एकै धारमा छौँ। यस्तो परिस्थितिमा यो सत्ताको गठबन्धन बचाउनको लागि एमसिसी पास किन गराउनु परिरहेको छ हामीलाई? हाम्रो लागि के हर्ष न विस्मय त्यो कुरा होइन। हामीलाई चाहिँ सरकार कहाँनिर छ भने हाम्रो चाहिँ हामीले कारवाही गरेको 14 जना सांसदहरूको कारवाही हुनु पर्यो विधिसम्मत ढङ्गले। त्यो हतार हतार चाहिँ परमादेश गरेर चाहिँ सरकार बनाउने चाहिँ त्यो न्यायालयले पनि हाम्रो मुद्दामाथि चाँडोभन्दा चाँडो चाहिँ फैसला गर्नु पर्यो। के हेरेर बसिरहन्छ त्यो सधैँ एउटा एउटा बहाना गरेर धकेलिरहने मुद्दा चाहिँ त्यो सबै कुरा गऱ्यो भने त के अरे मुलुक त अगाडि बढिहाल्छ नि, संसद अगाडि बढिहाल्छ। अनि उहाँहरूको क्षमता उहाँहरू बहुमत पुऱ्याएर पास गराए भयो। हामी त प्रतिपक्षमा छौँ, हामीले त विरोध गर्छौँ।
एमसिसीको बारेमा म अलिकति बहस गर्छु अलिकति पछाडि, तर अलिकति यो तपाईँहरूको संसद अवरुद्धको बारेमा एउटा प्रश्न। नेकपा एमाले चाहिँ संसद अवरुद्ध गर्ने 14 जना सांसदको कारबाहीको प्रक्रिया चाहिँ तपाईँले अघि भनेको संसदको जस्तो एउटा चाहिँ त्यो लिने एजेन्डा मात्रै भयो। मुख्य उद्देश्य ध्येय भनेको चाहिँ नेकपा एमाले संसदलाई बेकुफ बनाउनु थियो, बनाइरहेको छ भन्छन्।
होइन, संसदलाई बेकुफ बनाउनु त माओवादी केन्द्र हो, अहिले पनि त्यसले त्यही भन्छ। तपाईँ प्रचण्डको भनाइ सुन्नुहुन्छ होला, नारायण काजीजीको भनाइ सुन्नुहुन्छ, या नेकपा माओवादी केन्द्रको चाहिँ देव गुरुङजीको पनि भनाइ सुन्नुहुन्छ होला। संसदीय बहुदलीय प्रदेशमा प्रणालीप्रति उहाँहरूको प्रतिबद्धता छ सार्वजनिक, आजको दिनसम्म छैन। यी संसदवादी पार्टीहरू भनेर हामीलाई एउटा कङ्ग्रेसलाई गाली गरिहाल्छ उहाँहरूले, तर त्यो संसदको फल पनि खाइरहने यस्तो खालको द्वैत चरित्र भएको राजनीतिक पार्टीहरू हामी त संसदीय व्यवस्था चाहिँ तपाईँको कुकुरको चाहिँ के अरे खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भन्दैनौँ नि हामी।
फल त एमाले नै त खाइरहेछ नि।
हामी त संसद अबको चाहिँ परिस्थितिमा नयाँ संविधान जारी भइसकेपछि संसदीय व्यवस्था या संसद चाहिँ हाम्रो राष्ट्रिय समस्या समाधानको मूल थलो हो। त्यहीँबाट समस्याको समाधान गर्नुपर्छ, बन्दुक बोकेर होइन, कुनै विद्रोह गरेर होइन भन्ने कुरामा त हाम्रो प्रतिबद्धता छ नि। नेपाली कङ्ग्रेसभन्दा अझ हाम्रो मोर देन नेपाली कङ्ग्रेस हाम्रो प्रतिबद्धता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो प्रतिबद्धता पनि छैन। हामीलाई त्यो आरोप लगाउने कुरा चाहिँ अब के आरोप चाहिँ के लगाउने त आरोप भन्ने भनेदेखि यस्तै कुरा लगाउने, पहिले आफूले गरेको गल्ती नसुधार्ने, जे कुराले गाँठो परेको त्यो गाँठो नफुकाउने कुरामा राजनीतिक प्रयत्न नगर्ने होइन। अनि यिनीहरूको चाहिँ कति दिनसम्म गर्दो रहेछ थाकोस् न यिनीहरू भनेर चाहिँ रमिता हेरेर बस्ने, अनि दोष हामीलाई लाउनु मिल्छ? मिल्दैन नि।
नेकपा एमालेलाई संसद चाहिँ अहिले भनौँ संसद नपस्ने, संसद अवरुद्ध गरिरहेको छ, संसद सकेसम्म त पहिले भङ्ग पनि भएको, तर संसद नपस्ने तर भत्ता पस्ने भनेरसम्म आरोप लगाइरहेछ नि।
होइन, भत्ता त संसद बस्यो नि नबस्यो नि खाइरहन्छ, त्यो नियम हो, उनीहरूले खान्छ नि, उनीहरूले खाएन हामीले मात्रै खान्छ र संसद अवरोध गर्ने हामीले खाने संसद खुलेपछि त भत्ता त खाइहाल्छ नि। संसदीय व्यवस्था भनेको त्यही हो। दिनदिनै चाहिँ तपाईँको जाने बित्तिकै सारा कुरा चाहिँ के अरे पास हुने बाद प्रतिपक्ष र चाहिँ सत्तापक्ष किन चाहिन्थ्यो? सरकार र चाहिँ संसद किन चाहिन्थ्यो? सरकारले आफ्नो कामहरू चाहिँ के अरे अगाडि बढाउनलाई चाहिँ विधेयकहरू ल्याउने हो, विधेयक चाहिँ पास गर्ने कुरा संसदको काम हो। या सरकारको कामहरू बारेमा चाहिँ आलोचना गर्ने, निर्देशन दिने काम या चाहिँ अनुगमन गर्ने काम या निरीक्षण गर्ने काम चाहिँ संसदको हो। संसदले यो काम चाहिँ खुलो कुरो निरपेक्ष रूपमा चाहिँ गर्छ भन्ने होइन नि त। सरकारले गरेका कामहरू या सरकारी पक्ष, अहिले सभामुख पनि सरकारी पक्ष भन्नु पर्यो अहिले, यो पक्षले चाहिँ तपाईँको संसद चाहिँ सुचारू ढङ्गले सञ्चालन गर्ने कुरामा भूमिका निर्वाह गरेन भने संसद अवरुद्ध हुनसक्छ नि। संसद त विचारको थलो हो, विचारको मन्थन गर्ने थलो हो। त्यो हाम्रो विचार हाम्रो कुरा चाहिँ सुन्दै नसुन्ने भएपछि हामीले के गर्ने?
त्यो भइरहेको छैन आज।
हामीले संसद अवरुद्ध हाम्रो बाध्यता हो।
अब फेरि सर्वदलीय बैठकको लागि पनि पहल भयो क्यारे, एक दुई पटक पहल पनि भयो। सर्वदलीय बैठकमा पनि नेकपा एमाले बहिष्कार नै गर्यो क्यार।
यो गरे जस्तो गर्ने होइन कि सर्वदलीय बैठक भनेको गरे जस्तो गर्ने होइन। तपाईँलाई याद, तपाईँले ठिकै प्रश्न गर्नुभयो कि सर्वदलीय बैठकमा चाहिँ हल्ला चलो, हाम्रो पार्टी अफिसमा चाहिँ तपाईँको हेडक्वार्टरमा चाहिँ चिठी आएको थिएन, हाम्रो संसदीय दललाई चिठी आएको थिएन। हामीले चाहिँ हल्लाको भरमा या चाहिँ एउटा फोनको भरमा जाने, फोनको भरमा चाहिँ थियो नि, अरू औपचारिक रूपले चिठी हाम्रो पार्टी कार्यालयमा आएको छैन।
तपाईँहरूलाई डाकिएको थिएन?
संसद सर्वदलीय बैठक के का लागि भनेर आउनु पऱ्यो नि, प्रधानमन्त्री कार्यालयबाट आउनु पऱ्यो चिठी, सरकारले बोलाएको हो भने प्रधानमन्त्री कार्यालयमा के आउनु पऱ्यो, यो एजेन्डामा हाम्रो चाहिँ सर्वदलीय बैठकको छलफल हुँदैछ होइन भनेर चाहिँ एजेन्डा चाहिँ पठाउनु पऱ्यो, कुन कुन एजेन्डामा छलफल हुने हो। प्रधानमन्त्रीको चिया खाना चाहिँ त केपी ओली जाँदैन नि, चिया खाना नपाए व्यक्ति त होइन उहाँ। प्रधानमन्त्रीको चिया खाना मात्रै जाने व्यक्ति हो र हाम्रो पार्टीको चाहिँ अध्यक्ष, प्रमुख प्रतिपक्षी दल चाहिँ प्रधानमन्त्रीको चिया खाएर बसिरहन्छ र आफ्नो काम गर्छ नि, लोकतन्त्र गणतन्त्र सुदृढ गर्ने काम गर्छ नि।
एमाले सहभागी नै भएन, हामीले डाक्यौँ भनेर उहाँहरूले बारम्बार भन्नुहुन्छ।
त्यस कारणले हामी के भन्छौँ भने संसदीय के अरे प्रणालीमा संवाद र सहमतिको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सरकार त्यो चाहिँ त्यो सबै काम प्रतिपक्षले चाहिँ के अरे बोलाएर चाहिँ सत्तापक्षका मान्छेहरू आउँछ त आउँदैन नि, बोलाउने त प्रतिपक्षले सत्तापक्षले हो, सरकारले हो होइन। सरकारले चाहिँ समस्याहरू आयो भने, संसदमा समस्याहरू आयो, मुलुकमा समस्याहरू आयो भने सरकारले यो समस्याको समाधान कसरी गर्ने भनेर सर्वपक्षीय सर्वदलीय छलफल गर्ने हो। त्यो छलफल चाहिँ गर्दा यो विषयमा यो समस्या यो छलफल गर्ने भनेर भन्नु पऱ्यो, केटानीका साथ आउनु पऱ्यो, औपचारिक रूपमा भन्नु पऱ्यो। बाहिर बाहिर हल्ला गरेर चाहिँ फोनको भरमा कसैले चाहिँ तपाईँको कसैको चाहिँ के अरे ल फोन के अरे आज बैठक बस्ने भयो अरे भन्ने हल्लाको भरमा चाहिँ बैठक बस्ने, त्यसो त्यो बैठकको औचित्य, बैठकको प्रभावकारिता, बैठकको चाहिँ के अरे आवश्यकता किन हो भन्ने कुरो त पुष्ट्याइ गर्नु पऱ्यो नि। यो कारणले हाम्रो बैठक बस्नु पऱ्यो, यो विषयमा हाम्रो बैठक बस्नु पऱ्यो। त्यो बैठक बसेपछि पनि त्यो बैठकमा के के निर्णय गर्ने भन्ने कुरो पछि आफ्नो आफ्नो विचार आउँछ, विचार आएर मन्थन भएर एउटा निष्कर्षमा पुग्छौँ हामी होइन। सके सर्वसम्मत निर्णय हुन्छ, राष्ट्रिय समस्याहरू छ, इस्युहरू छ भने सर्वसम्मत हुनसक्छ नि। हाम्रो सूची नक्सा के अरे निकाल्ने बेलामा सरकारले पहल गर्यो, सबैले चाहिँ समर्थन गर्यो, सर्वपक्षीय सर्वदलीय चाहिँ सहमति भएन, त्यहाँ हुनसक्छ नि त्यस्तो बेलामा। तर कहिले कहिले चाहिँ सर्वपक्षीय भएन भने बहुमतले पनि निर्णय गर्न सक्छ होइन, त्यो निर्णय गरेर जानु पऱ्यो। तर सबै राष्ट्रिय चाहिँ इस्युहरू छ भने त बहुमत अल्पमतको आधारमा होइन कि सहमतिकै आधारमा गर्नुपर्ने हुन्छ। विषय हेरेर हुन्छ, सहमतिको आधारमा गर्ने कि बहुमत अल्पमतको आधारमा गर्ने कि भन्ने कुरा। त्यो त छलफलै नगर्ने, छलफलको के अरे तपाईँको फोरमै नबोलाउने, फोरमै सिर्जना नगर्ने, अनि चाहिँ आएन यसरी गर्यो भनेर चाहिँ उहाँले जुन आरोप लगाउनु त्यो गलत कुरा छ, त्यो गलत।
होइन, उहाँहरूको भनाइमा चाहिँ हजुरले जवाफ त दिनुभयो, उहाँहरूले चाहिँ हामी सर्वदलीय बैठक बोलाउँदा पनि एमाले सहभागी नहुने, प्रधानमन्त्री गएर भेट्दा पनि एउटा किसिमको निष्कर्ष ननिक्ने, खोजेको चाहिँ के त एमाले भन्ने सम्मको प्रश्न गर्न थालेका छन्।
यसमा अर्को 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 कुरा भने होइन होइन होइन, त्यो त हामीले भनिसकेका छौँ नि त। के सर्वदलीय बैठक चाहिँ गुच्चा खेल्ने ठाउँ हो? गुच्चा खेल्ने ठाउँ त होइन होला। गुच्चा खेल्ने ठाउँ होइन भने त्यसको चाहिँ काम के के भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ पर्दैन? त्यो बैठक के को लागि चाहिँ के हो भनेर थाहा हुनुपर्छ पर्दैन? मैले अघि नै भने नि, चिया खाना जाने त होइन नि त्यहाँ। त्यस कारण चिया खाने जाने होइन, खालि चाहिँ के अरे प्रधानमन्त्रीलाई नमस्कार गर्न जाने होइन भने त्यसको त उद्देश्य, त्यसको लक्ष्य, त्यसको कार्यक्रम, त्यसको नीति, त्यसको एजेन्डा हुनु परेन।
फेरि तपाईँहरूलाई औपचारिक रूपमा निमन्त्रणा पनि थिएन क्यारे होइन?
त्यसको एजेन्डासहित बोलाउनु पऱ्यो, चिठीसहित आउनु पऱ्यो, औपचारिक रूपमा चाहिँ सरकारले गर्नु पऱ्यो। अब प्रधानमन्त्रीले चाहिँ फोन गर्ने कुरा त फेरि चाहिँ तपाईँको थप चाहिँ कन्फर्मेसनको लागि पनि हो नि त होइन।
संवाद चाहिँ तब एमाले चाहिरहेको छ, वार्तावार चाहिँ जुन संसद अवरुद्ध हटाउन खोजिरहेको छ, तर सत्ता पक्षले यो चाहिरहेको छैन भन्ने हो।
सत्तापक्ष त हामीले त्यस्तो अवरोध गर्दा पनि बलजबस्ती विधेयकहरू पास गरिरहेको छ नि। त्यस कारण ऊ चाहिँ सहमतिको पक्ष, ऊ चाहिँ होइन, ऊ सहमतिको पक्षमा छैन भनेको देखियो नि त।
तपाईँहरूको त्यो अवरोधको त खासै औचित्य देखिएन नि फेरि।
हाम्रो समस्या जिउँ त्युँ रहने, हामीले जुन कारणले चाहिँ हामीले समस्या अवरुद्ध गरिरहेको छौँ त्यो समस्या जिउँ त्युँ रहने होइन। अनि तपाईँको चाहिँ हामीलाई चाहिँ के अरे त्यही कारणले हामीले संसद अवरुद्ध गरिरहेको छौँ। संसद अवरुद्ध गर्दाखेरि संसद अवरुद्ध गर्यो भने हामीलाई आरोप लगाइराख्ने, त्यो अवरुद्ध भएको संसदको चाहिँ गाँठो फुकाउने कुरामा पहल नगर्ने, कुनै प्रयत्न उदासीनता रहने, यो समस्या रहिरहन्छ नि
जस्तो उपमहासचिव, जस्तो हेर्दाखेरि नि तपाईँहरूको त्यो संसद अवरुद्धको औचित्य देखिएन नि त। तपाईँहरू विरोध गरिरहनुहुन्छ, विधेयक पास भएका भएछन्, के अर्थ रह्यो त?
होइन। औचित्यहीन बनाउन उहाँले खोज्नु भएको। औचित्य त्यो बेलासम्म रहिरहन्छ हाम्रो, जबसम्म हाम्रो माग पुरा हुँदैन, या हाम्रो मागको बारेमा सरकारको ध्यान आकर्षण हुँदैन, सरकारले त्यसमा समाधान कसरी गर्ने भन्ने कुरो जबसम्म सरकारको कुरा आउँदैन, हाम्रो यो चाहिँ के अरे संसद अवरुद्ध गरेको चाहिँ औचित्य रहिरहन्छ नि।
राजनीतिक कोष त धेरै अगाडि बढिसक्यो, अहिले पनि नेकपा एमाले पुरानै कुरा कोट्याइरहेको छ भन्छन् उहाँहरू।
पुरानो कुरा होइन, त्यो 14 जना पुरानै ठाउँमा छ, नयाँ ठाउँ नयाँ भइसकेको छैन।
नयाँ पार्टी खोलेर नयाँ ढङ्गले सरकारमा सहभागी भइसक्नुभयो उहाँहरू।
त्यो पुरानो कुरा चाहिँ त्यही त त्यो भइसक्यो, त्यो के अरे कारवाही गरोस् त तिनीहरूलाई, सरकार जाँदैन, सरकार गिरिहाल्छ नि 14 जनाको कारवाही गऱ्यो भने।
तपाईँहरूले खोजेको सरकार गिराउने हो।
होइन, सरकार गिराउने त एउटा प्रतिपक्षले सरकार जहिले पनि सरकारको तयारीमा बसिरहेको हुन्छ नि, यो कुरा भनिराख्नुपर्ने कुरा हो र? त्यो सार्वभौमिक कुरा हो, त्यो निरपेक्ष कुरा हो। जो प्रमुख प्रतिपक्ष हुन्छ ऊ जहिले पनि सरकारको ताकमा हुन्छ, सरकारको तयारीमा हुन्छ। त्यसो भनेर लाठो बजाएर सरकार आउने त होइन, विधि प्रक्रिया पुर्याएर आउने हो, सङ्ख्या पुर्याएरै आउने हो, होइन? संसदमा आफ्नो बहुमत क्लेम गरेरै चाहिँ आउने हो, देखाएरै आउने हो, सो गरेरै। तर अहिले हामी जुन चाहिँ संसद अवरुद्ध गरेका छौँ सरकार गिराउनलाई होइन कि ती 14 जना जो चाहिँ तपाईँको आत्मघातीहरू थिए, जो चाहिँ तपाईँको अनुशासनहीनहरू थिए, जो आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ अध्यक्षको विरुद्धमा सर्वोच्चमा चाहिँ कुरा मुद्दामा गयो, मुद्दा हाल्यो, जो आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा चाहिँ तपाईँको के अरे नेपाली कङ्ग्रेसको विजातीय भन्नुहोस् न,
यो सरकार पनि गलत बाटोबाट आयो भन्ने छ नि त तपाईँहरूको त, होइन र?
विजातीय पार्टीको अध्यक्षलाई चाहिँ तपाईँको भोट हालेर चाहिँ उसलाई प्रधानमन्त्री बनायो। पोलिटिकल के अरे कम्युनिस्ट पार्टीभित्र यो चाहिँ पोलिटिकल क्राइम हो। यो यस्तो ठुलो पोलिटिकल क्राइम गरेर चाहिँ राजनीतिक अपराध गर्नेहरूलाई चाहिँ हामीले चाहिँ विधान, नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, संसदीय दलको विधान अनुसार हामीले कारवाहीको चाहिँ सिफारिस गरेका छौँ। अनि कारवाही सिफारिसको जो जो विधि प्रक्रिया पुगेपछि सभामुखले चाहिँ नोटिस जारी गरिदिनु पर्दैन। नोटिस जारी गरेपछि त्यो स्वतः चाहिँ तपाईँको कारवाहीमा गयो भन्ने कुरो हाम्रो कानुनले व्यवस्था छ, होइन? त्यो सभामुखले चाहिँ आफ्नो चाहिँ तपाईँको उनीहरूको पार्टीबाट त्यो बेलाको चाहिँ उसको चाहिँ उसले चाहेको चाहिँ के अरे पार्टीबाट, उसको समर्थन रहेको पार्टीबाट चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर राय माझी, लेखराज भट्ट, मणिचन्द्र राई लगायतका अरू चाहिँ तपाईँको थुप्रै, प्रभु शाह लगायतका अरू थुप्रै नेताहरूले चाहिँ तपाईँको त्यो पार्टी छोडेर चाहिँ तपाईँको एमाले बसे भन्दाखेरि तुरुन्तै 24 घन्टाभित्र 12 घन्टाभित्र नै तपाईँको नोटिस जारी गरेर तिनीहरूलाई पदमुक्त गर्ने। अनि त्यही प्रकृतिको यो काम चाहिँ एमाले चाहिँ के अरे सिफारिस गरेको कुरा, माओवादी केन्द्रले सिफारिस गरेको 12 घन्टाभित्र पुरा गर्ने त्यो सभामुख। कि त सभामुखले भन्नु पऱ्यो म चाहिँ के अरे अब सभामुख होइन, म चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ कार्यकर्ता हुँ भन्नु पऱ्यो। जब जुन दिन सभामुख बन्छ त्यो चाहिँ के अरे त्यो सम्बन्धित पार्टीको चाहिँ सदस्यबाट राजीनामा दिन्छ नि, न्यायाधीश बनेपछि, सभामुख बनेपछि। त्यो भनेको इम्पार्सियालिटीको कुरा हो, त्यो पार्सियालिटी नहोस् होइन, कुनै पार्टीको कार्यकर्ता चाहिँ काम नगरोस् भनेर चाहिँ त्यो चाहिँ हाम्रो मान्यता छ नि, हाम्रो त्यो विधि विधान छ नि, त्यो विधि विधान पुरा गरेर गएको मान्छेले चाहिँ अनि तपाईँको एउटा पार्टीको कार्यकर्ता भएर चाहिँ काम गर्नुहुन्छ। देव गुरुङले चाहिँ प्रमुख सचिवले जे जे सिफारिस गर्यो त्यही गर्ने, दलको नेता प्रचण्डले जे जे सिफारिस गर्यो त्यही गर्न मिल्छ उहाँले। त्यो गर्यो भने त्यही अनुसारको काम चाहिँ शेरबहादुर देउवाले चाहिँ गरे पनि गर्नु पऱ्यो, केपी ओलीले गरे पनि गर्नु पऱ्यो, होइन? जनमोर्चाको चाहिँ अध्यक्ष चित्रबहादुर केसीले गरे पनि गर्नु पऱ्यो। कसैलाई गर्ने कसैलाई नगर्ने, यहीँनिर एउटा चाहिँ तपाईँको त्यस्तो ठुलो चाहिँ ओहदामा बसेको व्यक्तिले निर्लज्ज चाहिँ पक्षपात गर्छ भने त्यसको विरुद्धमा आवाज उठाउने जिम्मा के अरे कर्तव्य त हाम्रो हो।
अब फेरि तपाईँहरूले जस्तो नेकपा एकीकृत समाजवादी पार्टीलाई पार्टीको मान्यता दिनुभएको छैन नि त, तपाईँहरूले त पार्टीको मान्यता दिनुभएको छैन, यो त एउटा सानो चाहिँ चोइटो भन्नुभएको छ। तर उहाँहरू चाहिँ के भनेर कसिनु भएको छ भने हामी आगामी निर्वाचनमा नेकपा एमालेलाई एक सिटले भए पनि जितेर देखाउँछौँ भनेर कम्मर कसेर लाग्नु भएको छ उहाँहरू।
होइन, एक सिटसम्म भन्नुभएछ, त्यो त जितेर देखाओस् नि त, शुभकामना छ उहाँहरूलाई।
फेरि
किनभने चाहिँ जनताको बिचमा गएपछि अनेक तामझाम गरेर सरकारले चाहिँ निर्वाचन आयोगले चाहिँ मान्यता दिएपछि होइन, हाम्रो कारवाही भयो भने त यता अदालतले कारवाही गऱ्यो भने त निर्वाचन आयोग त गइहाल्छ, सकिहाल्यो पार्टी यिनीहरूको, गठबन्धन टुटिहाल्छ। त्यसबाट ती सबै चाहिँ तपाईँको मन्त्री खाना गएका, सारा गएका, या भ्रमवश या आवेशवश या पूर्वाग्रहवश गएकाहरूको चाहिँ अहिले बिस्तारै बिस्तारै फर्काउँदैछ, ती सबै फर्किहाल्छ नि। माधव नेपाल त जोगी भन्छ, कमण्डल बाहेक केही पनि हुँदैन उहाँसँग। त्यस कारण अहिले चाहिँ त के भनेको छ, एक सिट भने हामी गरेर देखाउँछौँ, त्यो ठुलै बहादुरी कुरा गर्नुभएछ, त्यो त देखाओ न। तर हामी देखिरहेको छौँ लो उहाँहरू एक्लै लडाओस् त, 165 सिटमा एउटै सिट आएछ भने यहीँ यही हट सिटमा बसेर हामी फेरि कुराकानी गरौँला।
होइन, कुरा त उहाँहरूले भन्नुहुन्छ हामी 5 दलीय गठबन्धन चुनावसम्म जान्छौँ र नेकपा एमालेलाई बढार्छौँ भनेर त भनिरहनु भएको छ।
त्यही भएर गठबन्धन होइन, गठबन्धन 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 भनेर कराइरहेको थियो नि। एक्लै एक्लै चाहिँ एमालेसँग चाहिँ सिँगोरी खेल्ने, एमालेसँग जुझ्ने कसैको हिम्मत छ? नेताको हिसाबले भन्दाखेरि कुनै नेताको हिम्मत छ केपी ओलीसँग चाहिँ के अरे जुझेर कुराकानी गर्ने, यसलाई पराजित गर्न सक्छु भनेको हिम्मत कसैको छैन नि। अनि पार्टीको हिसाबले भन्दाखेरि एक्लै एक्लै हिँड्यो भने एमालेसँग कसैले सकिँदैन भनेर चाहिँ भेडा बाख्रा चाहिँ तपाईँको हाँस र बकुला सबै एक ठाउँमा जुटेर बसेको हो नि, सधैँ बस्छ हाँस र बकुला एक ठाउँमा बस्दैन।
तर एमाले अहिलेको यो गठबन्धन टुटाउनको लागि चाहिँ भूमिका खेलिरहेको छ भन्छन्,
त्यो हामीले भन्नै पर्दैन कि, हामीले गर्नै पर्दैन, हामीले गर्नै पर्दैन, त्यो उनीहरू आफै टुट्छ।
एमाले गर्नु पर्दैन।
किनभने यो त स्वार्थी समूहहरूको एउटा चाहिँ के अरे जमघट मात्रै हो। यिनीहरूको चाहिँ जन्म नै अल्प, यो यिनीहरूको गठबन्धनको जन्म नै अल्पायु नक्षत्रमा चाहिँ गठबन्धन जन्मिएको छ क्या।
संसद बचाउनको लागि अहिलेको चाहिँ संसद बचाउनको लागि भन्नुहुन्छ उहाँहरू त,
माधव नेपाल एक समाजवादी नै अल्पायुमा जन्मिएको छ। त्यो अल्पायु के हुन्छ? हामी कहिले कहिले भन्छौँ नि गाउँघरतिर
कि टुङ्गो नपुगिकन जन्मेको भन्न खोज्नु भएको?
पण्डित बाबुहरू केही पनि नपुगिकन जन्मेको, गुरुङहरूले ला नपुगेको बच्चा भन्छ क्या, 4 महिना 5 महिना पायो भने ला नपुगेको बच्चा मरेछ भन्छ क्या। यो ला नपुगेको बच्चा जस्तो एक समाजवादी होला,
टुङ्गो नपुगिकन जन्मिएको,
त्यो कुनै दिनमा चाहिँ सकिन्छ। त्यो त्यसको भविष्य छैन।
फेरि
त्यो बालक बच्चाबाट चाहिँ बालक हुने, बालकबाट किशोर हुने, किशोरबाट चाहिँ तपाईँको युवा हुने, युवाबाट प्रौढ हुने, त्यसको चान्सै छैन। त्यो बालकमै सकिन्छ। त्यसको
त्यो
हेर्दै जानु होला नेपाली राजनीतिमा।
उम्रन हुर्कन या चाहिँ बढ्न पाउँदैन।
अब पार्टीको रूपमा चाहिँ जाँदैन क्या,
खोज्यो भने नि तपाईँहरूले दिनुहुन्न नि।
पार्टी त चलिरहेछ नि त, पार्टी त रोहितजी पनि चलिरहेछ, पार्टी त तपाईँको मोहन विक्रम पनि चलिरहेछ, पार्टी त शिव मैनाली पनि चलिरहेछ, पार्टी त अरू चाहिँ के अरे नेताहरू पनि चलिरहेछ, काङ्ग्रेस नामको चाहिँ के अरे पार्टी चाहिँ कुनै हरेक व्यक्तिले चलाइरहेछन्। तर पार्टी त काङ्ग्रेस भनेपछि शेरबहादुर देउवाकै पार्टी हो नि, एमाले भनेपछि त चाहिँ त्यो के अरे केपी ओलीकै पार्टी हो नि, माओवादी भनेपछि त अहिलेसम्म के अरे प्रचण्डकै पार्टी हो नि। अरू पार्टी चाहिँ के भूमिका छ त मुलुकमा राष्ट्रिय राजनीतिमा? छैन नि त, देखिँदैन नि।
अर्को एउटा कुरा चाहिँ बाहिर के भन्छन् भने, अब त्यसमा तपाईँको चाहिँ प्रस्तुति के छ, नेकपा एमाले चाहिँ यो गठबन्धन टुटाउ तिमीहरू, हामी एमसीसी पास गर्नको लागि सहयोग गर्छौँ भन्ने वचन पनि दिँदैछ भन्छन् नि।
त्यो बजारको अनुमान हो, यो हल्ला खोलाको अनुमान हो। यसबारे हामीसँग छलफलै भएको छैन त उनीहरूसँग हाम्रो के कुरा हुन्छ? प्रधानमन्त्रीले आएर 15-20 मिनट चाहिँ के एमसीसी पास गर्नु पऱ्यो, संसद चलाउनु पऱ्यो भन्ने आधारमा यो सबै कुरा चाहिँ छलफल भयो होला? हुँदैन नि। आजको दिनसम्म हाम्रो सेन्ट्रल कमिटीमा चाहिँ त्यो बारेमा हामी प्रतिपक्षमा बसेपछि एक दिन पनि हाम्रो छलफल भएको छैन। ल एमसीसी के अरे पासको लागि सरकारबाट चिठी आयो, आह्वान आयो, रिक्वेस्ट आयो, गर्ने कि नगर्ने, हामी के गर्ने, छलफल चलाउँ भन्नेसम्म कुरा पनि भएको छैन। अरू कुरा के
अब जस्तो तपाईँहरूले नि अब एक मान्छे आम नागरिकहरूले चाहिँ भनौँ या चाहिँ नेकपा एमालेका कार्यकर्ताले पनि नागरिकले पनि एमालेको चाहिँ अब एमसिसीको बारेमा धारणा मागिरहेका छन्। एमालेको स्ट्यान्ड के हो त एमसिसीको बारेमा भन्दा नेकपा एमालेको स्ट्यान्ड चाहिँ सत्ता पक्षमा हुँदाखेरि पास गर्ने, प्रतिपक्षमा हुँदा चाहिँ फेल गर्ने भन्ने हो भनेर पनि विश्लेषण गर्न थाले कि।
होइन। सत्ता के त्यो त भन्नेले भन्दैनन्, तर सत्ता पक्षमा हुँदाखेरि र प्रतिपक्षमा हुँदाखेरि उसको भूमिकै फरक हुन्छ नि, दायित्व फरक हुन्छ नि,
ए त्यो भूमिका फरक भएर अहिले फरक भएको हो।
दायित्व फरक हुन्छ नि, पर्दैन। सरकारको चाहिँ कुरामा चाहिँ हामीले भने त्यतिखेर के थियो भने हाम्रो पार्टीभित्र त्यसमा पनि विवाद थियो नि त, त्यस कारणले त्यो हामीले अगाडि बढाउन सकेका थिएनौँ होइन। अहिले त हामीलाई सजिलो छ, अब पास गर्ने दायित्व त सरकारको हो। किनभने चाहिँ तपाईँको अमेरिकासँग जे जे खालको सम्झौता गरेर त्यो सरकारले गरेको हो, प्रतिपक्षले गरेको त होइन। त्यो कुरा पनि हेर्नुहोस् न, हामीले भूमिका हेर्नु पऱ्यो नि।
त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेस पास गर्नेमा चाहिँ स्ट्यान्ड अडान छ पहिलादेखि, ऊ अहिलेसम्म आफ्नो चाहिँ अडानबाट पछि हटेको छैन। अब माओवादीले पनि संशोधन गर्नुपर्ने भन्ने अडान लिएको छ। अहिले नयाँ बनेको तपाईँहरूले मान्यता नदिएको पार्टी पनि यसलाई संशोधन गर्नुपर्छ भन्ने पक्षमा छ। तर एमालेको स्पष्ट चाहिँ धारणा आएन भन्छन्, त्यही भएर प्रश्न यो।
संसद होइन, उनीहरू त उनीहरूलाई चाहिएको छ र पो स्पष्ट गर्ने धारणा चाहिँ गर्नु परिरहेको छ। संसदमा आओस्, छलफल होस्, हाम्रो आफ्नो धारणा आइहाल्छ नि। अहिले नै हामी किन बोल्नु परिरहेको छ? माधव नेपालजीहरूलाई त त्यसैले चाहिँ सङ्कट परिरहेको छ, ऊ निल्नु ओकल्नु भएको छ। हिजो त्यसैको बारेमा चाहिँ ए हुँदैन हुँदैन यो चाहिँ तपाईँको भनेर चाहिँ उफ्रिए।
एमसिसीले गर्दा
आज चाहिँ उहाँहरूको चाहिँ के अरे पार्टीको चाहिँ अस्तित्व, उहाँको गठबन्धनको चाहिँ अस्तित्व, उहाँको सरकारको अस्तित्व चाहिँ यसैमा आएर टिकेको छ। अब यिनको अनुहार कसरी देखाउँछ हेर्नु न, कालो पोताएर बाहिर निस्कन्छ कि अनि अलिअलि धोइ पखाला गरेर बाहिर निस्कन्छ। यिनको पहिचान के हो त्यो पनि हेरौँला नि, वैचारिक पहिचान भनेको के हो। अनि अहिले के अरे अहिले चाहिँ यिनीहरूले के भनिरहेको छ, अब त्यहाँ अध्ययन गर्नुपर्छ, यसो गर्नुपर्छ, के भनेको थियो हिजो जस्तो चाहिँ यो चाहिँ देशघाती हो, यो राष्ट्रघाती हो, यो चाहिँ तपाईँको के अरे विपक्षीहरूको चाहिँ यो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको चाहिँ एउटा चाहिँ अङ्ग हो भन्नेहरूले आज त्यो किन नभनेको? अध्ययन गर्नुपर्छ किनभने हिजो अध्ययन नगरिकन बोलायो त्यसो भए केपी ओलीको विरुद्धमा बोल्नु पऱ्यो भनेर, सरकारको विरुद्धमा बोल्नु पऱ्यो भनेर। अब प्रचण्डजीले त्यसको जवाब नेपाली जनतालाई दिनुपर्छ, माधव नेपालजीले त्यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। के हो त स्पष्ट अडान? हिजो चाहिँ त्यत्रो ठुलो घोक्रो चाहिँ पारेर बोल्ने देवगुरुङजीहरू के भन्नुहुन्छ अब?
उहाँहरू संशोधन गरेर जानुपर्छ भन्ने विषय हुनुहुन्छ।
के भन्नुहुन्छ?
उहाँहरू जो संसदीय दलको प्रमुख सचेतक हो नि, त्यो पार्टीको चाहिँ के अरे ठुलो नेता हो नि उहाँहरू। उहाँहरू अलिक आज किन नबोलेको? सरकार बचाउन लागि, मन्त्री खानको लागि चाहिँ तपाईँको हिजो बोलेको कुराहरू सब फिर्ता लिने मिल्छ उहाँहरूलाई?
अब अर्को विषय नि, अब यताबाट अलिकति मैले नेकपा माओवादीका नेताहरूले तपाईँहरूले गरेको महाधिवेशनलाई पञ्चर्याली भने कि पञ्चर्याली, नेकपा एमाले पञ्चर्याली गर्यो भनेर तपाईँहरूलाई भनिरहनु भएको छ।
एउटा कुरा मात्रै भन्छु म, यो झिँगाको चाहिँ श्रापले डिँगा मर्दैन कहिले पनि।
हामीले चाहिँ महाधिवेशन गऱ्यौँ, उहाँहरूले पञ्चर्याली गर्नुभयो भनेर भन्नेको त सुन्नुभयो नि तपाईँहरूले पनि।
उहाँहरूको त्यो भनाइ चाहिँ पञ्चर्याली भने के कसो, त्यही चाहिँ पञ्चर्याली, ल पञ्चर्याली सही, त्यो पञ्चर्याली गर्न नसकेर कसैले चाहिँ महाधिवेशन के अरे ब्याङ्क्वेटमा चाहिँ गरेको छ, बन्द सत्र इन्डोर चाहिँ के अरे एउटा कोठामा सीमित गरेको छ राष्ट्रिय महाधिवेशन जस्तो। किनभने एमाले चाहिँ 10-15 लाख मान्छे, 15 लाख मान्छे जुटायो नारायणको किनारमा, अब त 1.5 लाख मान्छे पनि जुट्दैन, 10% पनि जुट्दैन भन्ने चाहिँ छ नि। कङ्ग्रेसलाई पनि त्यही भयो, राप्रपाको त त्यो हैसियतै थिएन। ए हामी चाहिँ ठुला हौँ भनेर चाहिँ तपाईँको के अरे नेपाली काङ्ग्रेसले त्यो हिम्मत गर्न सकेन। उसले आफ्नो चाहिँ 4600 प्रतिनिधिलाई जम्मा गरेर चाहिँ एउटा कोठामा गर्यो। माओवादीले चाहिँ तपाईँको के अरे 1.5 लाख त के 15,000 चाहिँ जुटाउन नसक्ने भएर चाहिँ तपाईँको उसले पनि कोठामा गर्यो। अनि त्यो गरेर चाहिँ अनि रिस उठेर चाहिँ जिएलएस भएर चाहिँ अर्को चाहिँ महाधिवेशनलाई पञ्चर्याली भनेर चाहिँ हुन्छ।
हामीले यही प्रश्न गर्दा उहाँहरू भन्नुहुन्थ्यो
त्यसको के तल छ? अनि उहाँले के भन्नुहुन्थ्यो, मेरै चाहिँ क्षेत्र भएर त्यहाँ त्यो चितवनमा लगेको मलाई देखाउनुलाई, उहाँलाई के देखाउनु थियो? हामीले त नेपाली जनता, हामीलाई नेपाली जनतालाई देखाउनु थियो, इन्टरनेसनल कम्युनिटीलाई देखाउनु थियो कि नेकपा एमाले, नेपाली जनता नेकपा एमालेको साथमा छ।
अलिअलि देखाउन खोजेँ त हो क्या र?
हामीले गोदावरी महाधिवेशनमा के देखाएको थियौँ, यसका कार्यकर्ताहरू माधव नेपालमा पछाएको छैनन् है, एक दुईजना त गयो होला, तर गोदावरी महाधिवेशनले हामीले के सन्देश दियौँ नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, सिङ्गो अन्तर्राष्ट्रिय समुदायलाई के दियौँ हामीले? नेकपा एमालेका कार्यकर्ता एकीकृत समाजवादी होइन, नेकपा एमाले पनि बरकरार छन्, त्यहीँ छन् भन्ने कुरो देखायौँ नि। तपाईँहरू पनि सबै कन्भिन्स भएको, राम्रै गऱ्यो भनेर होइन। अर्को कुरा चाहिँ हामीले थप चाहिँ के देखाउनु थियो दुनियाँलाई, देश र दुनियाँलाई हामीले चाहिँ नेपाली जनतालाई के देखाउनु थियो, नेपाली जनता नेकपा एमालेकै साथमा छ, एकीकृत समाजवादीतिर छैन, यो गठबन्धनको पक्षमा छैन भनेर देखाउनु थियो। त्यो हामीले नारायणको किनारमा देखायौँ। अनि त्यहीबाट डाहा भएर उता अत्तासिएर चाहिँ ल मेरै निर्वाचन क्षेत्र मलाई सक्न ल्याएको, जहाँ जुन नारायणी किनारमा जहाँ हामीले चाहिँ तपाईँको के अरे आमसभा गऱ्यौँ, त्यो उहाँको क्षेत्र होइन प्रचण्ड, त्यो सुन्नु सुन्नु, त्यो प्रचण्डजीको क्षेत्र होइन, त्यत्रो धेरै मान्छे जुटाउने त ठाउँै थिएन, ठाउँै थिएन नि।
तर अन्य बेला तपाईँहरूले अन्त्य गर्ने भन्नुभएको थियो नि फेरि।
त्यस कारण हामीले त्यहाँ रोजेको, त्यो चाहिँ तपाईँको कृष्ण भक्त पोखरेलको ठाउँ हो। हामी सौरामा जहाँ चाहिँ अन्त के अरे महाधिवेशन गऱ्यौँ होइन, बन्द सत्र गऱ्यौँ, त्यो कृष्ण सुरेन्द्र पाण्डेको चाहिँ निर्वाचन क्षेत्र हो, प्रचण्डजीको निर्वाचन क्षेत्र हो त्यो। मेरो निर्वाचन क्षेत्रमा आएर हँ गर्ने यस्ता जनतालाई भ्रम पार्ने काम चाहिँ गर्नुहुन्न। त्यो अत्तासिएर अत्तालिएर चाहिँ बोलेको विषयहरू हुन् तिनीहरू, कुनै यथार्थपरक कुरा थिएन।
तपाईँहरूलाई अन्त तपाईँहरूले पछिल्लो पटक आउनुभयो नि त, योभन्दा अगाडि त तपाईँहरूले दाङ एकता गर्ने भन्नुभएको थियो क्यार होइन,
होइन होइन, दाङमा होइन, हामीले पहिला अध्यक्षले बुटोलमा चाहिँ गर्ने, बुटोललाई नजिक हुन्छ मान्छेले त होइन होइन, त्यस
बुटवल भन्नुभएको थियो, पछाडि तपाईँहरूले त्यो निर्णय चेन्ज गर्नुभयो। अनि उहाँले भन्नुभयो नि त मलाई चुनौती दिन खोजेको हो भनेर त उहाँले त बारम्बार भन्दै हुनुहुन्छ, चुनौती दिन खोजेको त हो नि।
ए होइन होइन, कसर्थ कहाँ गए मुसोको चल्लो भन्ने भोट भने जस्तो हुन्छ नि, यस्तो कुरा हो क्या उहाँको कुरा। प्रचण्ड एउटा व्यक्तिलाई चाहिँ चुनौती दिने त हाम्रो चितवन जिल्ला कमिटी नै काफी छ नि, चितवन जिल्ला कमिटी काफी छ हाम्रो।
सिङ्गो नेकपा एमाले चाहिँदैन।
के सिङ्गो नेकपा एमाले लाग्नुपर्छ? उहाँको पार्टीको हैसियत, उहाँको हैसियत सबै देखियो नि। त्यो उहाँलाई हेरेर चाहिँ गरेको होइन। हामीले के सोच्यौँ भनेदेखि पहिला हामीले चाहिँ के अरे पोखरामा गर्ने भन्यौँ, पोखरामा चाहिँ हामीले त जनता चाहिँ धेरै ल्याउनु छ नि त, पोखरा त अलिक कोल्टे पऱ्यो, पहाडमा पऱ्यो। 1 नम्बर प्रदेशदेखि चाहिँ तपाईँको 7 नम्बर प्रदेशको चाहिँ सुदूरपश्चिमसम्मको मान्छे ल्याउनु छ हामीले, जनतालाई सजिलो पनि होस् न आउनु जानु होइन। बुटोल चाहिँ अझ अलिक पश्चिम पऱ्यो, 20 भाग चाहिँ चितवन पर्छ। त्यस कारणले 1 नम्बर प्रदेशबाट के अरे 3 नम्बर काठमाडौँबाट मान्छे लान जान पनि सजिलो, गण्डकीबाट मान्छे आउनु पनि सजिलो, थोरै खर्चले मान्छे धेरै आउनु सक्ने नि त। अनि तपाईँको पूर्व पश्चिम राजमार्गको कारणले गर्दाखेरि धनगढीदेखि कञ्चनपुरदेखिका मान्छेहरू न के अरे नारायण बुटोल आएपछि त चितवनसम्म त आइहाल्छ नि, किनभने जनसङ्ख्या धेरै त पूर्वतिर छ, 2 नम्बर चाहिँ 1 नम्बरमा छ, त्यही मान्छेले ल्याउनु पनि सजिलो भनेर हामी यो सबै स्ट्राटेजिकल्ली हामीले नेपाली जनतालाई चाहिँ के देखाउनु थियो भने नेपाली जनताको साथ समर्थन नेकपा एमालेलाई छ, हिजोको नेकपा एमालेको सरकारलाई नेपाली जनताले मिसिङ गरिरहेछ भन्ने कुरा नेपाली जनतालाई त्यहाँ चाहिँ के अरे उपस्थित गराएर देखाउनु चाहिँ थियो। त्यसको लागि चाहिँ उपयुक्त ठाउँ हामीले चितवन देखाएको हो, कोही मान्छेलाई हेरेर गरे होइन हामीले।
अब उहाँहरूले भनेको जवाब चाहिँ के थियो भने राइट,
त्यसो भए त हामी उहाँ डडेलधुरामा गर्न जाने त्यसो मूर्खता गर्छौँ हामी, किन डडेलधुरा चाहिँ तपाईँको शेरबहादुरको ठाउँ भनेर माधव नेपाल ठाउँ रौतहटमा त्यहाँ जान्छौँ हामी।
अनि चाहिँ उहाँको ठाउँ उहाँ कहिले चितवन भन्नुहुन्छ, कहिले काशी भन्नुहुन्छ, कहाँ उहाँको ठाउँ?
होइन, उहाँ त सम्भावना नै छैन नि, अलिकति जान नै गाह्रो छ नि उहाँ पुग्न त त्यहाँ त।
यो यसमा कुनै तर्क थिएन क्या, यो राजनीतिक नेताले गर्ने कुरै थिएन यो।
तर उहाँहरूले के भन्नुभयो भने साँच्चै हामी पनि जनमास उतार्ने हो भने नेकपा एमालेको भन्दा जनमास या चाहिँ कार्यकर्ता उतार्न सक्ने हाम्रो हैसियत थियो, तर हामी त्यसरी गर्दैनौँ, शक्ति प्रदर्शन गर्दैनौँ भनेर उहाँले भन्नुहुन्थ्यो।
यसबारेमा लामो छलफल गर्नै परेन। अब गएर देखाओस् न त, त्यो त डर, एउटा डर के थियो नि, यति मान्छे जुट्दैन भन्ने डर थियो, कसैले गरेन नि, त्यो तपाईँले सबैले बुझ्नु भएको छ नि। यसबारेमा थप छलफलै गर्नु परेन। सबै त्यति मान्छे जुटाउन सकिन्न भने डरले नगरे त हो नि सबैले, हो कि होइन? सबैले एउटाले होइन सबैले गर्यो नि, त्यही गर्यो नि। कङ्ग्रेसले गर्यो, राप्रपाले गर्यो, तपाईँको माओवादी केन्द्रले गर्यो, अर्को त हैसियतै छैन।
त्यही त्यति कार्यकर्ता उतार्न सक्दैनौँ भनेर गरेको,
त्यो तिनवटा दल मिलेर संयुक्त गराए भए हामीलाई हाम्रो जतिको जुटाउँथ्यो कि, नभए सम्भव थिएन।
सामान्य गरेको। ए तिनवटै पार्टी जुट्यो भने चाहिँ तपाईँहरूको जति
गठबन्धनको महाधिवेशन गराए भए चाहिँ त्यति हुन सक्थ्यो कि, त्यही पनि थाहा छैन।
त्यो पनि गाह्रो छ। अब यतापट्टि मैले तपाईँलाई प्रश्न कहाँ गरेँ भने अब अलिकति तितो त लाग्छ, तर नेकपा एमाले पनि टिके प्रथा चाहिँ यो महाधिवेशन अपनायो भन्छन् नि, टिके प्रथा चलेको यो त निकै अहिले चलेको शब्द पनि हो।
के अरे ठिकै यो सबै चाहिँ अर्का कुरा के हुन्छ कसैले नगरेर बाहिरबाट टिप्पणी गर्ने कुरो सजिलो छैन, त्यो यथार्थ फरक हुँदैन। हामीले चाहिँ टिकेपर्दा भने के आखिर भोटै हाल्यो, भोटै हालेर जिताएको हो।
के को लागि ट्याक्टर?
हामीले के मात्रै गर्न खोजेको भने त्यो त्यस्तो कुराको बल गर्ने एउटा म पनि थिएँ। मलाई त टिकट बाँड्ने मेरो त अधिकार त छैन। हामी जस्तै मान्छेहरूले के भन्यो भने अहिले नेकपा एमाले चाहिँ चौतर्फी घेराबन्दीमा छ होइन, घेराबन्दीमा छ नि त। हामी पाँच दलीय गठबन्धन गरे नेपालका अलिअलि के अरे भनेका चाहिँ एउटा पहिलो दोस्रो तेस्रो चौथो पार्टी भनेकाहरू चाहिँ सबै चाहिँ एकजुट भएर बसेका छन् होइन। किनभने अब एमालेलाई गर्न दिने भने एमाले गरे गरे गर्ने भयो, खाए खाए गर्ने भयो, नेपाली जनताले चाहिँ यिनीहरूलाई विश्वास गर्छन्, यिनीहरूले काम राम्रो राम्रो काम गरे गरे हुन्छ, हामीले छेक्नै सक्दैन यिनीहरूलाई भनेर डर त त्यही हो। सबै चाहिँ त्यो विजातीय स्वजातीय सब के के सबै चाहिँ जुटेका, मैले भने भेडा बाख्रा बाघ सबै एक ठाउँ बसेका, त्यो एउटा खोरभित्र चाहिँ बसेन अहिले होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले के भन्यौँ भनेदेखि हाम्रो पार्टीमा अहिले चाहिँ त्यसो चुनौती भयो भने पार्टीभित्र चाहिँ यो विगतको चुनावमा चाहिँ कस्तो भयो भने हामीले गुटको चाहिँ अभ्यास गऱ्यौँ, गुटगत आधारमा चुनाव लड्यौँ, यो गलत थियो। मदन भण्डारीले चाहिँ पार्टीभित्र प्रतिस्पर्धाको कुराकानी गर्दाखेरि चाहिँ गुटगत आधारमा गर भनेको त थिएन, जनताको बोधीले जनताले त्यो भनेको पनि थिएन। हामीले व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा कमजोरी गऱ्यौँ। हामीले हुँदा हुँदा चाहिँ गुटको आधारमा चुनाव लड्दाखेरि त्यसको परिणाम राम्रो आएन। त्यस कारणले पहिलो कुरा हामीले के भन्यौँ, चुनाव त हुन्छ, कुनै पनि सकभर चाहिँ मिलाउने प्रयत्न गर्ने हो, मिलेन भने चुनाव त हुन्छ नि, चुनाव त निरपेक्ष कुरा हो, चुनावमा जानुपर्छ होइन। चुनावमा जाँदाखेरि चाहिँ हामीले एउटा कुरा वैधानिक व्यवस्था के गरौँ गोदावरीबाट भने गुटका आधारमा चुनाव नलड्ने, माथिबाटै प्यानल बनाएर चुनाव नलड्ने, अध्यक्ष दुईवटा या तिनवटा या चाहिँ फलानाको जाने, त्यसैबाट लाइन लगाएर चाहिँ तल चाहिँ वडासम्म चाहिँ लाग्ने, यो प्रविधिको अन्त्य गर्ने हामीले वैधानिक व्यवस्था गऱ्यौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले के गर्न खोजेको भने हामीसँग माओवादी केन्द्रबाट थुप्रै साथी आएर बस्नु भएको छ नि, तर साबिक एमाले अहिले एमालेको कुराकानी गर्दाखेरि त तिनीहरू सङ्ख्यामा त थोरै छन्, त्यहीँ भएरको चाहिँ संस्थापन एमालेहरूभन्दा धेरै थोरै छन् होइन। अनि के अरे 10 बुँदे सहमतिबाट पार्टी साथीहरू चाहिँ के अरे पार्टीमै बस्नु भएको छ, उहाँहरूप्रति फेरि चाहिँ त आग्रह पार्न सक्छन्, कार्यकर्ताले आग्रह पालिदिन सक्छ नि भोलि नेताले भनेको कुरा चाहिँ गरेर चाहिँ तल चाहिँ चुनावमा चाहिँ गयो भने उनीहरू सबैलाई हराइदियो भने फेरि त्यो पनि समस्या होला। अनि नयाँ नयाँ पार्टीबाट, जनता समाजवादी पार्टीबाट, लोकतान्त्रिक समाजवादी पार्टीबाट, कङ्ग्रेसबाट, राप्रपाबाट, माओवादी केन्द्रबाट पनि मान्छेहरू आइरहेका छन्, तिनीहरू त कहाँ हो कहाँ हराउने भयो त समुद्रमा। त्यस कारणले चार थरीका, चार प्रवृत्तिका, चार भावना बोकेका मान्छेहरू छन् हाम्रो पार्टीमा। संस्थापन पक्षमा काम गर्दै आएका मान्छेहरू, 10 मुद्देका चाहिँ के चाहिँ पार्टीमै काम गरिरहेकाहरू, माओवादी केन्द्रबाट युनिटीमा आयो, युनिटीमा अब एमाले युनिटीको चाहिँ मूलधार एमालेबाट बसेकाहरू र नयाँ नयाँ पार्टीबाट आएकाहरू, यो चारवटा चाहिँ प्रवृत्तिका भावनाका मान्छेहरूलाई चाहिँ समेटिएर नेतृत्व बनेको एउटा एकीकृत कम्युनिस्ट पार्टी नेकपा एमाले बनाउनु पऱ्यो भन्ने आधारमा हामीले चुनावमा गयो भने यो सबै कुरो हेक्का नहुन सक्छ कार्यकर्तालाई। अब उनीहरूलाई चाहिँ त्रास पनि छ होइन, चुनाव भयो भने हामीलाई हराइदिन्छ भन्ने भयो। त्यस कारणले हामीले मिलाएर लैजानु पऱ्यो। अनि एकपल्ट चाहिँ चुनाव नगराउँदा के हुन्छ, सकभर चुनाव नगराउँ, हामी सबैलाई समेटेर एउटा चाहिँ के अरे हामीले पेस गरौँ, एउटा प्रस्ताव पेस गरौँ हल सामु। त्यो प्रस्ताव पेस गर्ने अधिकार चाहिँ हलले चाहिँ तपाईँको अधिकार प्रत्यार्जन गर्यो अध्यक्षलाई। अध्यक्षले गर्दा एक्लै चाहिँ बसेर ल्याउने त होइन, हामी जस्तै मान्छेहरूसँग सल्लाह गरेर लिएर आऊ भनेर उहाँले त अन बिहाफ अफ चाहिँ पार्टी उहाँले सुनाउने त हो हलमा, उहाँले चाहिँ प्रस्ताव गर्नुभयो। प्रस्ताव गर्दाखेरि केही दुई तिनजना साथीहरूले चाहिँ त्यसमा चाहिँ यो चाहिँ भएन, हामीले लड्न पाउनु पऱ्यो भन्नुभयो। भीमरावलजीले भन्नुभयो। भीमरावलजीलाई त उपाध्यक्षमै थियो, उपाध्यक्षमै प्रस्ताव थियो नि त।
म उपाध्यक्ष, म धेरै अगाडि बढिसकेँ, म चाहिँ ब्याक गियर के अरे म चल्ने मान्छे होइन भनेर उहाँले मान्दै मान्नु भएन। उहाँको व्यक्तिगत कुरा थियो कि यहाँ के थियो कि त्यो थाहा भएन।
अनि केपी शर्मा ओलीको विरुद्धमा प्रश्न गर्नेहरूलाई पाखा लाउनु पनि थियो नेकपा एमालेलाई भन्ने पनि गरे र उहाँहरू घनश्याम भूषाल र
धेरै पटक धेरै पटक होइन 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 सुन्नु सुन्नु, धेरै पटक चाहिँ उहाँले हाम्रै अगाडि त्यो उसमा चाहिँ अध्यक्ष मण्डलको सामु चाहिँ उहाँले धेरै पटक अनुरोध गर्नुभयो, बसिदिनुहोस् तपाईँहरू, यो चाहिँ के अरे ए तछाड मछाड गऱ्यो भनेर मेसेज नदिउँ मैले।
उहाँलाई चाहिँ पाखा लाग्यो भन्ने भन्छन्।
हामी सबै हामीले हिजो विभिन्न चाहिँ के अरे गुटमा रहेर काम गरेको सबै एक ठाउँमा चाहिँ भयो, अब एमाले छन् एमाले भन्ने मेसेज यो महाधिवेशन दिनु छ, हामीले दिउँ भन्नुभयो। उहाँले मान्नु भएन, नमानेपछि चुनावमा त जानु पऱ्यो। हामीले रोकेनौँ नि त उहाँलाई, उहाँले लखेटेनौँ नि। चुनावमा गएर उहाँले 223 मत ल्यायो त त्यो के को त्यो त चाहिँ भनिहाल्छ नि।
मेरा विरुद्धमा प्रचारसम्म बाँडियोसम्म भन्नु उहाँले
चुनावमा चाहिँ चुनावमा
बाँडिएको चाहिँ हो नि। फेरि उहाँको विरुद्धमा भीमरावलाई भोट नहाल्नु भनेर प्रचार बाँडेर चाहिँ उहाँलाई चाहिँ
बाँड्नै पर्दैन नि, त्यहाँ त भोट त मागिहाल्छ नि, माग्दैन?
होइन माग्ने भयो, तर नहाल्नु छ भन्न त पाइँदैन थियो होला नि,
केपी ओलीको पक्षमा भोट हाल्ने कुरा चाहिँ भोट हाल भन्छ, भोट मलाई हाल फलाना हाल भन्दैन, त्यो अपराध हुन्छ?
अनि प्रचार बाँड्ने काम हो भन्ने कुरो पनि।
त्यो अपराध हुन्छ? हुँदैन त्यस्तो। उहाँले पनि गर्नुभएको, अरूले पनि गरेको। त्यसबाट चाहिँ घनश्यामजीले के भन्नुभयो, घनश्यामजी चाहिँ उपाध्यक्ष उठ्छु भनेर पहिले नै बोलिदिनु भयो। उहाँहरूलाई अप्ठ्यारो परेको त्यही हो क्या, पहिले नै बोलिदिनु, म यस्तो यस्तो उसो भन्छ र अनि तपाईँको चाहिँ के अरे पछि चाहिँ त्यहाँ गएपछि म मिलेँ भने त महानता हुन्थ्यो, मिलेको कारणले मैले दावा गरेको पद छोडिदिएँ भने भए हुन्थ्यो होइन। उहाँ पनि उठ्नुभयो, तर कार्यकर्ताले न्याय त गरेन नि त, उहाँलाई त आउट त गरेन नि। दुवैजनालाई केन्द्रीय सदस्य त जिताउनु भयो, पदाधिकारी पो हार्नुभयो त। केन्द्रीय सदस्यमा जितेको चाहिँ घनश्यामजीले चाहिँ आएर शपथ खानुभयो, एक नम्बरको चाहिँ तपाईँको के अरे थायी कमिटीको मेम्बर बन्नुभयो, पदाधिकारी बाहेकको 20औं नम्बरमा छ नि त उहाँ होइन। भीमरावलजी त शपथै खानु भएन, म चाहिँ त्यो स्वीकार गर्दैन, म चाहिँ के अरे भन्न भन्नुभयो।
अनि बाहिर प्रश्न चाहिँ कस्तो आयो भने उपमहासचिवज्यू, मेरो एउटा प्रश्न के छ भने
अनि त्यस कारणले यो त यस्तो हो नि, यो त त्यस कारणले यो त हाम्रो पार्टीलाई कसरी लैजाने भन्ने कुरा हामी त्यसको त्यो दायित्व त हाम्रो हो। हामीले किन चाहिँ सर्वसर्वको प्रयत्न गरे भने त्यो कारणले गरेको, ताकि कोही नछुटुन्, माओवादी केन्द्रबाट बसेकाहरू पनि नछुटुन्, दसमुदीबाट आएका नछुटुन् होइन, या चाहिँ अरू पार्टीबाट आएका नयाँहरू नछुटुन्, यता पार्टी यता के अरे संस्थापन पक्षमा बसेको मान्छे हिजो चाहिँ काम गरेका दुःख गरेका कोही नछुटुन्। सहमति गर्दाखेरि त्यो सबै मिलाएर ल्याउने हुन्छ नि त। चुनाव लड्दाखेरि त अब अलिअलि चाहिँ आग्रह राख्ने बित्तिकै भएर ती सबै ती अरू सानो सानो त हारिहाल्छन्, संस्थापन त बलियो छ। यो चाहिँ कुराले गर्दाखेरि हामीले चाहिँ टिकट बाँड्या होइन, टिके प्रथा चाहिँ अप्नाएको होइन कि हामीले एउटा चाहिँ पार्टीलाई भावनात्मक रूपमा चाहिँ एकताबद्ध बनाउनु थियो हामीलाई। त्यो चाहिँ भावनात्मक रूपमा चाहिँ एकताबद्ध बनाउनुको लागि मनोवैज्ञानिक रूपमा चाहिँ विभाजित भएको एमालेलाई चाहिँ मनोवैज्ञानिक रूपमा एकताबद्ध बनाउनुको लागि सैद्धान्तिक वैचारिक हिसाबले पनि व्यवहारिक हिसाबले नेकपा एमाले एकताबद्ध छ भन्ने कुरा देखाउनलाई हामीले चाहिँ यो चाहिँ कसरत गरे हो कि यसलाई तपाईँले अन्यथा नलिदिनु होला, अन्यथा नलिदिनु, अन्यथा लिदिन मिल्दैन यो।
कस्तो गर्नुभयो, तर एकताबद्ध त रहेनछ भन्ने कुरा त आयो नि त बाहिर। होइन, जसरी एकताबद्ध बनाउन त खोज्नुभयो, तर नेकपा एमाले एकताबद्ध रहेनछ भनेर त भीम रावलको पक्षमा जसरी मत गयो नि, त्यसबाट एकता रहन्छ भन्ने दिएन र।
होइन होइन, त्यो त्यस्तै हकिकत हुन्छ भने हामीले गरेको। किन उहाँहरूले त्यो अहिले चाहिँ हामीले पार्टी लास्टमा चाहिँ पार्टीमा बस्नु भए पनि बिचमा त पार्टीको विरोध खिलाफमा चाहिँ तपाईँको प्रधानमन्त्री अध्यक्षको खिलाफमा त धेरै काम गर्नुभयो नि, मुद्दा लड्नुभयो, सारा गर्नुभयो, उसलाई भोट हाल्नुभयो, सारा गर्नुभयो, उस गर्नुभयो नि त होइन। त्यो त यी त तलको कार्यकर्ता लिइराखेका हुन्छ नि, हामी माथिल्लो बस्नेले पो मिलाउने हो यो त। अब हिजो एउटा कालखण्डमा हामी हिजो सुन्नु, हिजो एउटा चाहिँ समयमा हामी तत्त्वमा गरेर चाहिँ झगडा गऱ्यौँ पार्टीभित्र होइन, तेरो मेरो गरेर झगडा गऱ्यौँ।
तपाईँहरूलाई पनि त छ नि एक त अलिकति।
अब त पार्टी हाम्रो यही पार्टीमा बस्ने भनेपछि सबै पार्टी सबैको हो। यो चाहिँ यो विचार यो स्तरबाट चाहिँ यो चेतनाबाट चाहिँ सोच्ने त माथिल्लो नै हुन्छ, तलकाले सोच्दैन नि त। तलका त धेरै दुःख गरेका हुन्छन्, उनीहरूले चाहिँ ततरमा गएर लडाएका हुन्छन् तलतिर होइन। त्यो चाहिँ इख चाहिँ उनीहरूले प्रकट गरिदियो, त्यो पूर्वाग्रह प्रकट गरिदियो भने त त्यस्तै हुन्छ नि त। साँच्चै नै हामीले खुला छोडिदिएको भए त भीमरावलजीहरू चाहिँ अरू चाहिँ धेरै मान्छेहरू हार्ने रहेछ नि त। चुनावले त्यही देखायो। तर मान्छेले कार्यकर्ताले के विवेक पुऱ्यायो भने केन्द्रीय कमिटीमा त रहन दिनुपर्छ, केन्द्रीय कमिटी भएपछि यिनीहरूलाई चाहिँ तपाईँको स्ट्यान्डिङ कमिटीको मेम्बर हुन्छ, पदाधिकारी पो भएन त लडायो उनीहरूले, बसेको ठाउँ बस भन्ने ठाउँमा नबस्ने, अनि तपाईँ म अध्यक्षमा उठ्छु भनेपछि त्यो त जनताले म्यान्डेट त पाएपछि भोट हाल्नु पाएपछि उनीहरूले भोट त हालिहाल्छ नि।
बाहिरबाट चाहिँ ठिक छ, बाहिरबाट चाहिँ कसरी भने 10 भाइको कुरा आउँदाखेरि पनि 10 भाइ मध्ये जसले चाहिँ केपी शर्मा ओलीका विचारमा चाहिँ सहमत गरायो, गर्यो, सहमति भयो, उसलाई खासै फरक परेन।
त्यसलाई टिके प्रथा भन्न मिल्दैन कि।
केपी शर्मा ओलीको चाहिँ विचारमा सहमत नहुनेहरूलाई चाहिँ पराजित गराइयो।
सरी,
यो हेर्दाखेरि चाहिँ पार्टीभित्र पनि केपी शर्मा ओलीले जे भन्यो त्यही हुने र उहाँले जसलाई चाहिँ भन्यो उसले जित्यो, अरूले हारे, जसले गर्दा टिके प्रथा अँगाल्यो कि भनेर मात्रै प्रश्न रहेको मात्रै उनीहरूले भने।
यो चाहिँ तपाईँको यो चाहिँ ती व्यक्तिहरूले गरेको कुरा पनि बुझ्नु न। केपीको विरुद्धमा त बेला बेला उहाँले भन्दा मैले पनि बोलेको छु नि, बोले होइन।
यसको आधारमा मलाई चाहिँ तपाईँको सचिवबाट चाहिँ पदाधिकारी, सचिवबाट उपमहासचिव त भएँ त म। भीमरावलाई चाहिँ के अरे त्यसो गरे भीमरावले उपाध्यक्षमा बस्नु भनेर कर लागेकै हो, उहाँले अनुरोध गरेको हो 10 पटक 12 पटक। उहाँ किन नमाने? मैले मान्दाखेरि उहाँले मान्नु पर्दैन पार्टीको लागि, पार्टीको एकताको लागि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको उहाँसँग नजिक भएको मान्छे होइन। पार्टी अब चाहिँ हामी हिजो जहाँ चाहिँ जे जे गरे पनि जो जो जहाँ थियो भने अब पार्टी सबै एमाले हौँ, हामी सबै बोनाफाइड एमाले हौँ, सबै एमालेका नेताहरू हौँ, सबै एमाले कार्यकर्ताहरू हौँ भन्ने भावनाका साथ काम त गर्नु पऱ्यो नि, होइन? अब तपाईँ सुरेन्द्र पाण्डे हामीभन्दा धेरै जुनियर मान्छे हो नि त। हामी सचिव थियौँ, उहाँ त स्ट्यान्डिङ कमिटीको मेम्बर थियो।
तपाईँहरूले अब महासचिव स्वीकार गर्नु पर्यो।
उहाँ त स्ट्यान्डिङ कमिटीको मेम्बर, सचिव पनि हुनु परेन, उपमहासचिव पनि हुनु परेन, महासचिव पनि हुनु परेन, एकैचोटि 4 सिँढी उक्लिएर उपमहासचिव के उपाध्यक्ष बन्नुभयो।
महासचिव।
दशमुदेबाट आएको होइन। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली केबाट आएका हुन्? योगेश भट्टराई, गोकर्ण विष्णु केबाट आएका हुन्? एब्सोल्युटली सबै त नहुन सक्छ, त्यो त भएन त। त्यसले त एउटा सन्देश त गयो नि त। यो कुरा चाहिँ यो पोजिटिभ कुरा कसैले नहेर्ने होइन, नेगेटिभ कुरा मात्रै खोजेर हिँड्ने।
अहिले जस्तो भीम रावल यति बेला हेर्दा नि जस्तो केन्द्रीय सदस्यमा पनि उहाँले चाहिँ शपथ लिनु भएन।
एब्सोल्युटली सबै
यो हेर्दा भीम रावल जस्तो व्यक्ति चाहिँ एमालेमा पद कुनै जिम्मेवारी विहीन हुनु एमालेको लागि त निकै घातक हुन्छ, या चाहिँ त्यो चाहिँ राम्रो भएन भन्छ नि त।
हामीले उहाँसँग कुरा पनि गरिरहेका छौँ। तपाईँले यो चाहिँ यो इन्डिभिजुअल चाहिँ धेरै आग्रह नराख्नुहोस्, धेरै अहङ्कार पनि नपाल्नुहोस्। आखिर संस्था भनेको संस्था हो, पार्टी भनेको पार्टी हो, होइन? तपाईँको नीतिगत रूपमा चाहिँ पार्टीको जनताको बोधले जनवादसँग तपाईँ डिफर छ, डिफरै भए पनि एउटा पार्टीमा चाहिँ के अरे हामी बस्छौँ, अल्पमतमा भएर पनि बस्छौँ। अल्पमतमा पर्ने जति सबै चाहिँ के अरे पार्टी छोडेर हिँड्यो भने पार्टी चल्छ? चल्दैन होला नि त। त्यस कारणले उहाँले चाहिँ किन त्यसो गर्नुभयो हामीलाई थाहा छ, हामी अचम्ममा परेका छौँ। किनभने के अरे 10 मुद्दे 100 मुद्दे पछाडि हामीले धेरै पटक त स्थायी कमिटीको बैठक बस्यौँ हामी, केन्द्रीय कमिटीको बैठक बस्यौँ हामी, होइन? हामीले बैठकमा चाहिँ मन्थन गरेका छौँ, छलफल गरेका छौँ। बैठकमा त कतिपय कुराहरू त उहाँले भन्दा पनि मैले बढी बोले होला नि त्यहाँभित्र। म त्यो दावा गर्छु मैले नीतिगत कुराहरूमा यो कुरा चाहिँ सुधार्नुपर्छ, हामीले यो कुरा गर्नुपर्छ भनेर हामीले बोलेको छौँ नि। तर आफूले बोलेको कुरा चाहिँ के अरे के कारणले चाहिँ कुनै त्यो नीतिगत कारण या कार्यक्रमिक कारण त्यसो केही पनि छैन, फरक पनि केही पनि छैन उहाँको, होइन? उहाँको स्वभाव या उहाँको बानी के हो त्यसलाई डिलिङ गर्ने कुरामा चाहिँ नेताहरूले जानेन कि उहाँको स्वभाव चिनेन कि, त्यही भएर उहाँ चाहिँ। तर एउटा कुरा त के हो भनेदेखि 9 राष्ट्रिय महाधिवेशन पनि उहाँ उपाध्यक्षमा उठ्नु भएको थियो, के अरे आठौँमा पनि उपाध्यक्षमा उठ्दाखेरि हारेको थियो। हार्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, केन्द्रीय कमिटी त जितेको थियो फेरि, होइन? केन्द्रीय कमिटीमा चाहिँ शपथ ग्रहण नगरिकन बसेको हो। मलाई म उपाध्यक्षमा हारेमा चाहिँ म केन्द्रीय कमिटी बस्न मिल्दैन भनेर मैले आफू तर्क गर्नुभयो। पछि गृहमन्त्री बन्नुपर्ने भयो, मन्त्री बन्नुहोस् पहिला चाहिँ केन्द्रीय सदस्यको चाहिँ शपथ खाएपछि मात्रै मन्त्री बन्नु, शपथ खाने भनेपछि बल्ल चाहिँ उहाँले केन्द्रीय कमिटीको सदस्यको शपथ खाएको हो क्या उहाँले। उहाँको स्वभाव त अलिअलि आफ्नै खालको स्वभाव छ पहिलेदेखि नै, होइन? यो केन्द्रीय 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 कमिटी होइन, राष्ट्रवादी चाहिँ छवि बनाउनु भयो होला या चाहिँ गर्नुभयो होला, बेग्लै कुरा हो कि त्यो त भीम रावल चाहिँ एमाले भएरै राष्ट्रवादी भयो नि।
भीम रावल त राष्ट्रवादी नेता या चाहिँ आफ्नो अडानप्रति चाहिँ पछि नहट्ने नेता भन्छन् नि बाहिर त। तपाईँहरूले नजिकबाट बुझ्नु भएको छ, बाहिरबाट एउटा विश्लेषण हुन्छ, भित्र तपाईँहरूले बुझ्नु भयो होला।
भीम रावल चाहिँ कुनै के अरे रावलको छोरा भएर चाहिँ राष्ट्रवादी भएको त होइन। एमालेकै विचारबाट प्रभावित भएर, जनताको बोधले जनवादै प्रभावित भएर उहाँले चाहिँ कसैले धेरै बोल्छ कसैले थोरै बोल्छ। अडान त राष्ट्रवाद के अरे राष्ट्रवादप्रतिको या राष्ट्रियप्रतिको अडान चाहिँ उहाँको भन्दा मेरो कम होला, उहाँले बरु छोडिदिनुहुन्छ, आखिर भोट हाल्नु पऱ्यो भने मैले हाल्छु बरु। तर कसैको चाहिँ प्रचारबाजी स्टन्टबाजी बढी हुन्छ, कसैको कम हुन्छ। उहाँले यो कुरामा लगातार अलिकति कुराहरू पनि उठाउँदै आउनु भएको साँचो कुरा हो। हाम्रो पार्टीभित्र चाहिँ इन्डिभिजुअली भन्दाखेरि राष्ट्रवादी छवि बनाएको चाहिँ भनेर चाहिँ हामीले गौरव गर्ने ठाउँ त उहाँले बनाउनु भएकै छ नि त। भीम रावल राष्ट्रवादी भएर चाहिँ उसले छवि राष्ट्रवादी छवि बनायो भने त्यो एमालेलाई चाहिँ नोक्सान हुन्छ र एमाले फाइदा हुन्छ नि। मलाई चाहिँ मैले हिंताबोध पाल्नुपर्ने हुन्छ, मैले गर्व गर्नुपर्छ त्यो कुराको। हामीले सबैले गर्वै गरिरहेको छौँ नि त। त्यो कुरालाई हामीले त्यो एउटा पुँजी हो हाम्रो भनेर बुझाए पनि छौँ नि हामीले। तर त्यसले उहाँले पनि त्यसलाई त्यसरी लिइदिनु पऱ्यो क्या।
त अर्को विषय नि, आगामी निर्वाचनमा जुन अहिले नयाँ पार्टी बनेको नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमाले मिलेर जाने सम्भावना छ। कतिपय सन्दर्भमा त्यसको लागि चाहिँ भनौँ या लचिलो हुँदै हुनुहुन्छ केपी शर्मा ओली पनि, माधव कुमार नेपालका पनि त्यस्तै किसिमको तर्क आएका छन् र एकता हुने सम्भावना छ पनि भन्छन्। के छ सम्भावना, के छ?
अब आजको दिनमा केपी ओली र माधव नेपाल एउटै टेबलमा बसेर सही गरेर एकता होला भन्ने मलाई लाग्दैन,
त्यो सम्भावना छैन।
अहिलेको परिस्थितिमा त्यो सम्भावना देखिँदैन।
राजनीतिमा त फेरि सब त्यो सम्भावना हुन्छ फेरि।
तर त्यहाँको चाहिँ धेरै चाहिँ किन एकीकृत समाजवादीका कार्यकर्ताहरू यो दुईवटा पार्टी कुनै दिन मिल्छ, मिल्ने भएपछि अहिले हतार गरेर किन चाहिँ एक्लै एक्लै जाने, डक्क गएपछि अब चाहिँ के नभए चाहिँ तपाईँको उपाध्यक्ष उपसचिव यसो त पड्काउन पाइन्छ नि भनेर बसेका पनि धेरै छन् साथीहरू। मान्छेहरू सबै चाहिँ व्यक्तिवादी भइसक्यो नि होइन, त्यो आशले बसेका कतिपय त्यसरी थम्याएर राख्नु भएको छ क्या माधव नेपालजीले। किन उहाँसँग चाहिँ नेकपा एमाले भन्दा क्रान्तिकारी विचार त उहाँको देखिएन, नेकपा एमाले भन्दा क्रान्तिकारी सिद्धान्त फरक सिद्धान्त उहाँले देखाउनु भएन। फिलोसोफीको दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक संरचनाको हिसाबले एमाले भन्दा पृथक केही छ?
होइन, हामी त समाजवादको बाटोमा गइसक्यौँ, उहाँहरू त पछाडि नै हुनुहुन्छ अहिले पनि भन्नुहुन्छ उहाँहरू।
ए के को पछाडि समाजवादी राख्थ्यो, कोही समाजवादी हुने भएदेखि त मान्छे यो विश्वज्योति हलको मालिक चाहिँ भन्थ्यो क्या एकपटक, विश्वज्योति हलको मालिक चाहिँ मान्छेको नाम गरिबनाथ हो, ऊ चाहिँ अरबपति छ। नामले हुने हो र कामले हुने हो नि। माधव नेपालजीले म समाजवादी भनेर नाम राखेर हुन्छ र? कहिले कहिले खुट्टा नहुने मान्छेको पनि नाम टेकबहादुर हुन्छ। माधव नेपालजीको पनि समाजवादीतिर जाने बाटो नभए पनि समाजवादीतिर बाटो जाने चाहिँ नीति कार्यक्रमहरूले ल्याउन नसके पनि नाम त समाजवादी राख्यो। समाजवादी त बीपी समाजवादी भनेर चाहिँ अर्को बीपीवाला पनि राखेको छ नाम। नामले के हुन्छ भन्ने कुरा होइन, कामले के हो भन्ने कुरा देखिने होइन। त्यस कारणले
तर तपाईँले सम्भावना छैन चाहिँ भन्नुभयो, तर सम्भावना कुरा के त नेपाली राजनीतिमा के असम्भव हुन्छ र?
आजको दिन सुन्नुहोस्, आजको दिनमा एउटा कुरा भन्छु म तपाईँलाई। आजको दिनमा अब नेकपा माओवादी केन्द्र, नेकपा भन्छ नि विप्लवले, नेकपा नेपाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा एकीकृत समाजवादी, यी नामधारी पार्टीहरूको छुट्टै पहिचान के पनि छैन। हिजो कुनै जमाना थियो पञ्चायतकालमा, पञ्चायतकालपछि पनि तपाईँको के बहुदलीय कालमा पनि एक खालको चाहिँ छुट्टै छुट्टै पहिचान थियो क्या। माओवादीको पहिचान भन्दाखेरि सशस्त्र सङ्घर्ष गरेको पार्टी, सेना बनाएको पार्टी, जनसरकार बनाएको पार्टी, जनअदालत बनाएको पार्टी, उसको छुट्टै बाटो छ। हिंसात्मक बाटोबाट सत्ता कब्जा गर्ने बाटो छ उसको। अरू कम्युनिस्ट एमाले सहितको अरू कम्युनिस्टहरू के थियो? शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट होइन, संसदीय सङ्घर्षका माध्यमबाट सरकार बनाउन चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने मतलब भिन्न थियो नि। अब त एमाले के भन्छ, अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट, लोकतान्त्रिक विधि प्रक्रियाको माध्यमबाट संसदलाई चाहिँ समस्या समाधानको मूल थलो मानेर अब हामी समाजवादमा जाने हो। जनताको जनवादी व्यवस्था जुन स्थापना भएको छ त्यसको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक सबै आधारहरू चाहिँ राजनीतिक सबै आधारहरू चाहिँ सुदृढ गर्दै समाजवादमा चाहिँ टेक्ने चाहिँ आधार तयार गर्दै समाजवादतिर उक्लिने हो हामी भनेर एमाले भन्ने बाटोमा चाहिँ त्योभन्दा पृथक चाहिँ माओवादी केन्द्रको छ बाटो, पृथक बाटो छ माओवादीको। जनयुद्ध भनेको छ उसले, अब माओवाद भन्न सकेको छ उसले।
माओवादी त के भन्छ भने हामीले ल्याएका उपलब्धिमा टेकेर आज सबै दलहरू अगाडि बढिरहेका छन् भन्नुहुन्छ।
होइन ए भन्ने कुरा के छोडिदिनु न, मेरो कुरा भनिदिनुहोस्। अनि उसले प्रचण्ड पथ भनेर भन्न सकेको छ। प्रचण्ड पथ, माओवाद सर्वको मुखमा परेको चाहिँ तपाईँको त्यो छुचुरो जस्तै हो उसलाई, ननिल्नु नउकिल्नु। माओवाद भन्यो भने दुनियाँबाट दुष्कार हुन्छ, दुष्कृत हुन्छ होइन।
आज उसले सबै छोडिसक्यो।
प्रचण्ड पथ भन्न सक्ने ठाउँमा छैन भने त अहिले महाधिवेशन भन्थ्यो नि, प्रचण्ड पथ भनौँ माओवादी सकिन्छ, माओवाद भनौँ दुनियाँका माओवादीहरू सबै सकिँदैछन्, यहाँको सकिनलाई किन भन्नु, नभनौँ ऊ भन्दा उसको चाहिँ पृथक पहिचान के, एमाले भन्दा पृथक पहिचान के, माधव नेपालजीको पार्टीको एमाले भन्दा पृथक पहिचान केमा छ? विचारमा छ कि, सिद्धान्तमा छ कि, नीतिमा छ कि, व्यवहारमा छ कि, बाटोमा छ, क्रान्तिको बाटो कार्यनीतिमा छ कि, रणनीतिमा छ कि, मार्गदर्शक सिद्धान्तमा छ कि, के छ? फरक केही पनि छैन भने यिनीहरूले किन पसल थापेका? त्यस कारणले उस्तै उस्तै भन्छ नि, उस्तो एउटै प्रजातिको चिजहरू, बिरालो, निगाले बाघ, अनि चितुवा, अनि के अरे बङ्गाली टाइगर, या बाघ, या हिउँ चितुवा, यो सबै प्रजाति एउटै जातको हो नि। कम्युनिस्टहरू चाहिँ सबै Nepal communist party, Nepal communist party, Nepal communist party भनेर बनाएका चाहिँ पार्टीहरू सबै सबै एउटै प्रजातिका। अब तपाईँ म एउटै प्रश्न गर्छु म, होइन होइन सुन्नु न सुन्नु, नाम त सबै नेपाल कम्युनिस्ट पार्टी भनेको छ नि, उसको चाहिँ त्यो छुप्रै थर मात्रै के छ त, एउटाको चाहिँ एमाले, एउटाको माओवादी केन्द्र, अर्को क्रान्तिकारी माओवादी, अर्कोको चाहिँ तपाईँको चाहिँ एकीकृत समाजवादी होइन।
तपाईँहरू पनि एउटै प्रजातिको हो, तपाईँहरू पनि त्यही तपाईँले दिएको उदाहरण मात्रैको हो कि?
अब तपाईँ एउटै भएपछि के हुन्छ भने बिरालो, बाघ, चितुवा, निगाले बाघ, हिम चितुवा सबै राख्यो भने रोजा भन्यो भने तपाईँले बाघ रोज्नुहुन्छ कि बिरालो रोज्नुहुन्छ? यी सबै बिरालो जस्तो, निगाले बाघ जस्ता हुन्, हामी चित्तु, हामी बाघ जस्तो।
बाघ, तपाईँहरू बाघ जस्तो।
तपाईँले चाहिँ तपाईँको घोडा राख्यो, खच्चर राख्यो, गधा राख्यो भने कसले रोज्छ?
अहिलेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ तपाईँले भनेमा त कुन पर्यो?
मान्छेले चाहिँ सुन्नु न, मान्छेले बाइपङ्खी घोडा रोज्छ, खच्चर गधा रोज्छ? यी बिराला जस्ता हुने यिनीहरू, रुजेको, त्यही पनि रुजेको बिरालो जस्तो एकीकृत समाजवादी बाघसँग त्यसको तुलना हुन्छ?
ए बिरालो त्यहाँबाट रुजेको बिरालो जस्तो
जनताले चाहिँ त्यसरी हेर्छ क्या, जनताले अहिले पनि त्यसरी हेरिरहेको छ नि। अब चुनावमा जाउँ त हामी बाघ भएर आउँछौँ, उनीहरू बिरालो भएर निस्कने हो। किन पृथक त केही पनि छैन क्या, फरक कुरा केही पनि छैन।
होइन,
यो बाघ हो, यो चाहिँ सिंह हो, यो चाहिँ जिराफ हो भन्ने छुट्टिने भए पो। नेपाली काङ्ग्रेसको मात्रै आफ्नो पहिचान छ छुट्टै, एमालेको मात्रै आफ्नो पहिचान छ छुट्टै।
अन्य पार्टीको छैन।
नेपाली कङ्ग्रेस हाम्रोभन्दा चाहिँ विजातीय पार्टी भयो, उनीहरू चाहिँ तपाईँको बुर्जुवा पार्टीको रूपमा भन्छौँ हामी, कम्युनिस्ट पार्टी त होइन। यी कम्युनिस्ट पार्टीहरूको अब एमाले भन्दा फरक चाहिँ केही पनि नभएको हुनाले एमालेको विकल्प यिनीहरू हुने कुनै पनि सम्भावना छैन।
अब यो 5 दलीय गठबन्धन, मैले अघि पनि एउटा प्रश्न गरेँ, यसमा अलिकति दोहोऱ्याएँ मैले। 5 दलीय गठबन्धन चुनाव सँगसँगै अगाडि बढ्ने भनिरहेका छन्। अब नेकपा एमालेलाई चुनावमा यो 5 दलीय गठबन्धनसँग लड्न भिड्न त फलामको चिउरा चपाउनु जस्तै हुन्छ पनि भन्छन् त।
फलामको चिउरो मात्रै होइन, ढुङ्गाको चिउरा के को चिउरा चबाउन पनि हामी तयारै छौँ, हामी अहिले पनि गरिरहेको छ नि। तत्कालको लागि के हुन्छ भने माथिल्लो चाहिँ उसमा गर्दाखेरि चाहिँ पहिलेको म्यान्डेट भएको हुनाले त्यो उनीहरूले चाहिँ के अरे हामीलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ नि, त्यो यथार्थ हो नि होइन। तर अब हेर्दै जाउँ न, अब लोकल इलेक्सन हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, अनि केन्द्रको चुनाव हुन्छ। तपाईँले सोच्नु भएको छ काङ्ग्रेससँग माओवादीको एकता हुन्छ भनेर, चुनावी एकता हुन्छ भनेर एमाले र माओवादी केन्द्र जस्तो के अर्थ हुँदैन।
उहाँ
धनराजीले बारम्बार भन्छ, अरूले चाहिँ शेखरले बारम्बार भन्छ, काङ्ग्रेस एक्लैले बहुमत ल्याउँछ, एक्लै लड्छ, कहाँ यिनीहरूले पार्टी छोड्छ? काङ्ग्रेस चाहिँ धेरै कमजोर भइसक्यो।
अनि काङ्ग्रेसले तपाईँ बहुमत ल्याउँछ भन्दै हुनुहुन्छ, एमाले चाहिँ
काङ्ग्रेसका नेताले के भनिरहेको छ भने काङ्ग्रेस चाहिँ धेरै चाहिँ के अरे कमजोर भइसक्यो, विजातीय माओवादी केन्द्रको विजातीय एकीकृत समाजवादीको चाहिँ बैशाखी टेक्नुपर्ने, उसको अन्तिम कुरा त्यही हो।
बैशाखी त हिजो माओवादी को पनि त तपाईँहरूले टेक्नुभयो नि।
कम्युनिस्टसँग कार्यगत एकता कम्युनिस्टसँग कार्यगत एकता चाहिँ के अरे गर्न काङ्ग्रेसले आफ्नो चाहिँ मित्र राष्ट्रले चाहिँ मित्र शक्तिहरूले दिँदैनन्, उसलाई गर्दैन। कहिले कहिले के हुन्छ भने तपाईँ उठ्नुभयो, म उठेँ, म चाहिँ काङ्ग्रेस भएँ, तपाईँ चाहिँ के अरे माओवादी भयो, म जसरी हार्ने थिएँ भने मैले तपाईँलाई सहयोग गरिदिन सक्छु कुनै कुनै ठाउँमा। तर निरपेक्ष रूपमा दुई पार्टीको चाहिँ के हिजो केपी र चाहिँ प्रचण्ड सम्झौता गरेर चाहिँ बकाइदा चाहिँ गरेर ल अब यति सिट बाँड्ने, 60-40 बाँड्ने भन्ने कुनै हालतमा हुँदैन। त्यो आसमा नबसे हुन्छ, बस्यो भने तिनीहरू चाहिँ तपाईँ भुङ्ग्रामा पर्छन्।
अब अन्तिम मेरो प्रश्न एउटा, अब हामीहरू समय पनि अलिक कमै छ। जसरी अहिले पछिल्लो समय नै संसद संसद जस्तो छैन, अब न्यायालय न्यायालय जस्तो भएन, अब भनौँ न यी हरेक क्षेत्र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै चाहिँ एउटा किसिमले भन्ने हो भने निकै सङ्कटपूर्ण घडीमा गुजेका छन्। यसको सुरुवाती चरण चाहिँ नेकपा एमाले सुरुवात गर्यो ताकि सबभन्दा पहिला दुई दुई पटक संसद विघटन गरेर भनेर भन्छन्,
सुन्नु सुन्नु भन्न सुन्नु होइन, यो चाहिँ यो मुलुकमा चाहिँ अचम्म छ क्या। संसद विघटन गरेर जनतामा जान्छु, जनताबाट नयाँ म्यान्डेट लिन्छु भन्ने कुरा अलोकतान्त्रिक हुन्छ, प्रतिगमन हुन्छ। नयाँ चिज आउने कुरा, नयाँ म्यान्डेट पाउने कुरा चाहिँ प्रतिगमन हुन्छ, प्रतिगमन हुन्छ हुँदैन नि।
त्यहीँबाट अस्थिरता सुरु भयो भन्छन्।
तर उनीहरूले त्यही व्याख्या गरे। आज यो मुलुकमा चाहिँ यो पाँच दलीय गठबन्धन किन गरेको? यो मुलुकमा जुन सुन्नु सुन्नु जुन जो यो मुलुकको चाहिँ जुन खालको राजनीतिक स्थिरता मुलुकमा चाहिँ बढ्दै गइरहेको थियो, संसदको खेल त भइरहन्छ नि, संसद विघटन हुन्छ, चुनाव हुन्छ, आइरहन्छ, गइरहन्छ नि।
संसद जोगाउन भन्छन्।
तर एक खालको राजनीतिक स्थिरता, समृद्धिको एउटा अभियानको चाहिँ तपाईँले चाहिँ एउटा बाटो समातेको, यात्रा चाहिँ तय गरेको स्थिति थियो नि, होइन? अहिले के छ हाम्रो चाहिँ के अरे यो देशमा चाहिँ समृद्ध नचाहनेहरूले, यो देशको राजनीतिक स्थिरता नचाहने शक्तिहरूले हिजोदेखि खेल्दाखेरि दक्षिणपन्थी शक्तिहरू, बाह्य शक्तिहरू, मुलुकभित्र उग्र वामपन्थी शक्तिहरू त बरु लाइनमा आयो, बरु चाहिँ के अरे सीके राउत बरु चाहिँ तपाईँको सम्झौता गरेर चाहिँ मेन स्ट्रिममा आयो, बरु विप्लवहरू मेन स्ट्रिममा आयो। तर मुलुकभित्र चाहिँ तपाईँको फेरि पनि राजा ल्याउँछु, फर्काउँछु, फेरि पनि हिन्दू राष्ट्र बनाउँछु भनेर दक्षिणपन्थी शक्तिहरू सल्लाह लागेकै छन् नि। अनि यी चाहिँ तपाईँको सारा चाहिँ के अरे शक्तिहरू पनि यिनीहरूको पछि लागेर अहिले चाहिँ के रहेछ, मुलुकमा अस्थिरता ल्याएर हामीले 62-63 सालको आन्दोलनबाट प्राप्त गरेको जुन ठुलो उपलब्धि छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन संविधान छ, त्यो संविधानलाई च्यात्न चाहने, त्यो संविधानको औचित्यमाथि के अरे प्रश्न उठाउन चाहने शक्तिहरूको डिजाइनमा हाम्रो नेताहरू फसे। आज हाम्रो चाहिँ के छ, अदालत चाहिँ तपाईँको अदालत जस्तो छ, न्यायालय, आज संसद चाहिँ संसद जस्तो छ, आज सरकार सरकार जस्तो छ। यो चाहिँ यो अस्तव्यस्तता ल्याउनु थियो, अस्तव्यस्तता ल्याउने कुरामा सफल भए। यी चाहिँ हाम्रा चाहिँ लोभी पापी नेताहरू, महत्वाकांक्षी चाहिँ पोखरा नेताहरू, एमाले गर्ने उनीहरूले अनि एमाले गरे हुन्छ कसको कसको?
त्यही त एमाले गर्यो भनेर भन्छन्, सुरुवात गर्यो एमाले भन्छन्।
अनि यो सरकारी केबाट बनेको भन्नुहोस् त? परमादेशबाट बनायो होइन, जनादेशबाट बनायो हो? त्यो त सुरुवात थियो, एउटा डिजाइनको सुरुवात त्यहाँबाट गरेको थियो उनीहरूले। आज चाहिँ के अरे संसद के अरे न्यायालयमा जुन खालको नाटक मञ्चन भइरहेछ भन्नुहोस् तपाईँ, चोलेन्द्र शमशेर के अरे दुधले नुहाएको मान्छे भने होइन मैले, त्यहाँको चाहिँ के अरे यो सबै चिजको चाहिँ विकृतिको चाहिँ एउटा चोलेन्द्र शमशेरलाई कारवाही गरे त्यो विकृति मुक्त हुन्छ, त्यो विकृति मुक्त हुन्छ त्यो संसद, त्यो चाहिँ न्यायाधीशहरू सबै यसको जिम्मेवार छैन। त्यो न्यायाधीशहरूलाई नियुक्ति गर्ने चाहिँ के अरे राजनीतिक दलहरू नियुक्ति यसको जिम्मेवार छैन, त्यो न्याय परिषदको जिम्मेवारी छैन। मैले प्रश्न उठाएको थिएँ मुख्यमन्त्री हुँदाखेरि नै, यो न्याय परिषद जुन ढङ्गले चाहिँ तपाईँको न्यायाधीशहरू सेलेक्ट गर्दैछ कोटाका आधारमा, पार्टीका कार्यकर्ताहरूले सेलेक्सन गर्दैछ, यसले न्यायालयको स्वतन्त्रतामाथि प्रश्न उठिरहेछ। यो सिस्टम हामीले बदल्नुपर्छ भनेर मैले पोखरा बोलेको थिएँ मैले कानुन मन्त्रालयको प्रोग्राममा।
घुमाउरो ढङ्गबाट प्रधान न्यायाधीश जोगाउने काममा लाग्यो एमाले भनेर आरोप लागिरहेको छ।
यो चाहिँ होइन, त्यो त अब उहाँहरूले चाहिँ सरकारले बचाइरहेछ, हामीलाई किन दोष लाउने? सरकारले चाहिँ के अरे चाहेको भए त अहिले जाँदैन, शेरबहादुरले चाहेको भए अहिले जाँदैन, प्रचण्डले चाहेको भए अहिले जाँदैन, त्यो जान्छ नि। अनि आफ्नो चाहिँ बाहिर चाहिँ गरेर जसो गरेर चाहिँ उस गर्ने होइन। त्यस कारणले चाहिँ यो सबै चिज अस्थिरता अब भन्नुहोस्, अहिले यो चाहिँ यो सबै अस्थिरताको बिचमा हाम्रो न्यायालय अब पङ्गु बनाइदियो, पङ्गु बनायो त्यो शक्तिले, त्यो प्रवृत्तिले, यी चाहिँ यो गठबन्धनले पङ्गु बनायो न्यायालय एउटा। दोस्रो, सरकार 6 महिना भइसक्यो, 6 महिनामा प्रधानमन्त्रीले आफ्नो सचिवालय त गठन गर्न नसक्ने प्रधानमन्त्रीले मुलुकमा के गरे होला? सम्झना लायक एउटा कुनै एउटा काम छ भन्नुहोस् त? कुनै एउटा काम गरेको छैन। अहिले चाहिँ हामी चाहिँ कुन चरणमा छौँ? सङ्घीयता कार्यान्वयनकै चरणमा छौँ हामी अहिले। सङ्घीयता कार्यान्वयनमा चाहिँ एउटा सिनको ढलेको लोटो उठायो, एउटा सिनको भाँच्यो, केही पनि गरेको छैन।
एमाले बिगारेको कुराहरू हामी सपार्दैछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
अनि एमाले सपारेको कामहरू बिगार्नलाई आएको यो गठबन्धन, बुझ्नुहोस् न तपाईँले कुरा। त्यो त धेरै काफी, मेरो सरकार चाहिँ गण्डकीको सरकार काफी छ नि, उनीहरूले भनेकै त्यही छ, एमाले राम्रो राम्रो काम गर्यो, यो पृथ्वीले राम्रो काम गर्यो भने त्यो काम भत्काउनलाई म आएको भनेर त्यहाँको प्लानिङको उपाध्यक्षले भनेको छ।
तपाईँलाई हटाएको त्यस कारणले हो।
उद्देश्य उनीहरू त्यही थियो नि, हाम्रो राम्रो कामहरू चाहिँ तपाईँले चाहिँ हामी लोकप्रियता बढ्दै गयो भनेर गरेको त त्यही हो नि। होइन भने त हाम्रोभन्दा राम्रो काम गर्न आएको भने त देखाउनु पर्थ्यो त काम। अहिले कहीँ बढाएको छ, कहीँ भएको छ? भ्रष्टाचार बढ्दै गयो। ऊ एउटा चाहिँ तपाईँको चाहिँ सिआइबीले चाहिँ एउटा रिपोर्ट दिन्छ, अनि यो चाहिँ एउटा मान्दैन भनेर चाहिँ ढाकछोप गर्छ, किन आफ्ना मन्त्रीहरू पर्ने भए, आफ्नो चाहिँ गुटका प्रधानमन्त्रीहरू पर्ने भए। प्रश्न त बाबुराममाथि पनि छ, प्रश्न त माधव नेपालमाथि पनि छ, विजय गच्छेदारले फेरि चाहिँ पक्राउ पुलिस जारी गरेको, यो सबैलाई बचाउन अहिले सरकारले के नाटक गर्दैछ? अनि यसरी सुशासन कायम हुन्छ भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिएर? अनि के गर्दैछ भन्नुहोस् त? सुशासन पक्षमा काम गरिरहेछ कि? अनि आज चाहिँ तपाईँको लिपुलेखमा चाहिँ भारतले सडक बनाउँछ भने चाहिँ मोदीले कुर्लिसक्यो। सरकारको चाहिँ अडान के, सरकारको दृष्टिकोण के? सरकारले भन्नु पर्दैन त्यो हाम्रो भूभाग हो, तिमीहरूले अतिक्रमण गरेको, त्यहाँ तिमीले सडक बनाउन पाउँदैनौ, यति भन्न सक्दैन त्यो शेरबहादुरले? प्रधानमन्त्री हुनुहुन्छ नि उहाँ त यो मुलुकको, सरकारले सरकार हो नि, सरकारमा त नेपाली जनताको प्रतिनिधि हो नि। खोइ त खोइ राष्ट्रियताको बारेमा एउटा चाहिँ सिनको उठाएको, सिनको भाँचेको, यो चाहिँ सुशासनको बारेमा एउटा सिनको भाँचेको खोइ, विकास निर्माणको बारेमा एउटा सिनको भाँचेको खोइ, केही गरेछ यो संसदलाई चाहिँ काम दिएको खोइ?
भिन्न केही छैन, हिजोको भिन्न नयाँ काम केही गरे छैन भन्ने।
संसदलाई काम दिएको त हामीलाई दोष लाउने होइन, हामीलाई त्यो ठाउँ त्यो चाहिँ गर्न चाहिँ हामीसँग वार्ता गरेर त्यो समस्या समाधान गर्नुपर्ने सरकारले, संसद त खुलिहाल्छ नि, केही पनि गरे छैन।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। उहाँसँग आज हामीले विशेष गरी नेकपा एमालेको पछिल्लो कार्यको बारेमा या योजना रणनीतिको बारेमा कुराकानी गऱ्यौँ। यो समय आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।